राजालाई फाल्नुको लागि बन्दुक उठाउन कोही छ कि भनेर खोज्दा बाबुराम र प्रचण्ड भेटे, उनीहरूलाई उनीहरूले प्रयोग गरे। बाबुराम प्रचण्डलाई भेटे, उनीहरू मार्फत उनीहरूलाई भारतले त्यो विदेशले बन्दुक बोकाएर राजालाई फाल्ने आन्दोलन गराएको। यो क्रान्ति त बाहिर भन्ने कुरा मात्रै हो। 2052 सालमा जनगणतन्त्र ल्याउनको निम्ति उनीहरूले सशस्त्र आन्दोलनको कार्यनीति लिनु गलत थियो। तर नेपालको प्रधानमन्त्री चीन गइरहेको बेलामा यो केपी ओलीले चीन कार्ड चाइना कार्ड खेलो भन्न मिल्छ? हिजो प्रधानमन्त्री भइसकेको मान्छेलाई काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एस र अरू कतिपय क्षेत्रीबाट यिनीहरूकै कारणले देश डुबेको। भीम रावलले अहिले मातृभूमि जागरण अभियान चलाए जस्तै हामीले देश बचाउने देशभक्तिपूर्ण आन्दोलन चलाएका छौँ। छलफल गरौँ, साझा एजेन्डा बनाउँ, सहकार्य गरौँ। ए वाहियात यो त्यसको नेतृत्व गर्नुहुन्छ भने मेरो त के टाउको दुखाइ, म खुसी खुसी उहाँहरू नेता बन्नुहोस्, म उहाँहरूलाई साथ दिन तयार हुन्छु। यिनीहरू उभिने हाँगो भनेको विदेशीहरू हुन्, विदेशी शक्तिको बढमा यिनीहरू टिक्ने हुन्। श्रीमती देउवाले त इन्डियामा गएर भने के गर्नु, हामी विवश भयौँ, बाध्य भयौँ, हामीले गर्नै पर्यो भनेर त्यहाँ गिडगिडाइन पुगिनु हुने होइन। हामी कम्युनिस्ट भएको प्रमाणपत्र अमेरिकाले दियो भनेर यिनीहरूले बुझे, जबकि यी कम्युनिस्ट पतन भएको प्रमाणपत्र दिएको हो त्यसले। किन हरेक नेपालीको कर्तव्य हो आफ्नो देशको स्वतन्त्रताको निम्ति कफन बाँधेर लड्न जरुरी तयार रहनुपर्छ। यो त फोक्का फाल भए, जे लुटे पनि भयो, जे अत्याचार व्यभिचार गरे पनि भयो, जति बलात्कार गरे पनि, जति बेइमानी गरे पनि भयो, चिहानमा गएर चिहानमाथि चाहिँ 10-20 चप्परी माटो हालेर म स्वर्गमा पुगेँ भने जस्तो कुरा हो। आफू नेता भइरहनको निम्ति, उनीहरूको बहुमत पाइरहनको निम्ति मैले गलत कुरालाई स्वीकार गरिनँ। किनारा लगाउँदै ठेल्दै ठेल्दै कारवाही गरेर पुरै बाहिर फ्याँक्ने स्थिति त्यहाँ थिएन। यो उनीमाथि अन्याय नै भएको हो होइन। अब त्यस्तो अन्याय गर्ने र अब अन्याय गर्दा पनि त्यहाँको गुटले त्यसको विरोधमा आवाज नउठाउने, यसले एमालेलाई फाइदा गर्दैन, उनीहरूलाई नोक्सानै गर्छ। र नेपालका सरकारहरू चाहिँ नेपाली जनताको आडमा बने जस्तो देखिए पनि यी विदेशी शक्तिहरूको चलखेलमा यिनीहरू टिकेका हुन्छन्। उनीहरूले जोसुकैलाई पनि बहुमतको बलमा पेलेर धुलो पिठो पारिन्छ, बालुवा बनाइन्छ। भीम रावल भने एउटा नेता तहको व्यक्तिमाथि त्यही व्यवहार गरियो। झलनाथ खनाल जस्तो मान्छेले पनि मेरै अगाडि भने त्यस्तो कहाँ भएको हो र, त्यस्तो कुनै मत भिन्नतै थिएन। मलाई कसरी झलनाथ खनाल समेत मलाई हटाएर झलनाथ खनाल महासचिव भएका हुन् त्यति बेला, सिपीले यस्तो कुरो उठाएकै थिएन भनेर जुन लवस्त कुरो झलनाथ खनालले समेत भने, मेरै अगाडि भने, यस्तो लवस्तहरू मान्छेहरू। अब हेर्नु, वास्तवमा वामदेवले गम्भीर समीक्षा गर्नुपर्छ।
महासचिव स्वागत छ।
बहुत धन्यवाद।
महासचिव, तपाईँलाई हिजो पार्टीबाट निष्कासन गर्दा केही नेताहरूले खुच्चिङ माने होलान्, ताली बजाए होलान्, ओहो स्थायी कमिटीमा अब मेरो नि त चान्स आयो भन् ठाने होलान्। आज केही नेताहरू निष्कासन हुँदै गए, त्यसमा प्रमुख रूपमा भीम रावलले निष्कासन भएको परिस्थिति छ। अर्कोतर्फ वामदेव गौतम हिजो पार्टी फुटाए, पार्टी फुटाइयो अथवा पछि फेरि मिल्न गए। यहाँले चाहिँ बरु होइन भन्ने कोणबाट त्यो चरित्र बुझेरै हो अथवा के हो, बरु आफ्नै कोणबाट लागिराख्नुभयो नेपालको वामपन्थी आन्दोलनलाई अगाडि बढाउन। मैले जान्न चाहेको सुरुवाती विषय चाहिँ अहिले जुन हिसाबले वामदेव गौतमले म त घर न घाटको पो भएँ, न यता कुरा मिल्छ न उता कुरा मिल्छ, यी खालका तर्कहरू गर्दै हिँडेको देखिन्छ। उहाँको यो चरित्र सुहाउँदो हो नेपालको वामपन्थी राजनीतिमा वा उहाँ ठ्याक्कै स्वार्थ केन्द्रित हुनुहुन्थ्यो, उहाँलाई ठिक्क परिरहेछ, जे खालले घुमाइरहेछन् त्यो? म यहीँबाट सुरुवात गर्छु।
एउटा प्रश्न तर धेरै उपप्रश्नहरू तपाईँको प्रश्नमा छन्। अब मैले केही ब्याकग्राउन्ड पनि हुने गरी केही उपप्रश्नको कुरा गरौँ।
प्लिज
नेकपा एमालेमा चौथो दशकदेखि नै एउटा गलत प्रवृत्ति, अराजनीतिक प्रवृत्ति हाबी भयो। मैले लामो व्याख्या नगरिकन चाहिँ जनमत सङ्ग्रहपछि म त्यसबेला महासचिवै थिएँ, पार्टीमा गलत ढङ्गले विदेश प्रभावित कार्यनीति घुसाइयो, जनमत सङ्ग्रहको बहिष्कार गर्ने, म त्यसको विरोधमा थिएँ।
प्लिज।
तर उनीहरूको बहुमतले नीतिगत बहिष्कारमा पार्टी पुग्यो, कम हानि भयो तर पनि एउटा दाग लाग्यो पार्टीलाई। दोस्रो कुरा, जनमत सङ्ग्रहको रिजल्ट आएपछि 37 सालको भनौँ न वैशाख मसान्तमा रिजल्ट आयो कि सुधारिएको पञ्चायतले जित्यो भनेर। नेकपा माले हाम्रो पोलिट ब्युरोले एकमतले के प्रस्ताव पार्यो भने, पारित गर्यो भने यो शक्तिको दुरुपयोग र धाँधलीले गरेर जितेको हुनाले यो जितलाई हामीले राजनीतिक ढङ्गले स्वीकार गर्न सक्दैनौँ, हामी सुधारिएको पञ्चायत विरुद्ध आन्दोलनलाई जारी राख्छौँ भन्ने हामीले फैसला गऱ्यौँ।
अनि वास्तवमा तपाईँलाई थाहा छ कि 2028 सालमा हामीहरूले जनगणतन्त्र स्थापना गर्ने उद्देश्यले कार्यनीति लिएर हिंसात्मक आन्दोलन, सशस्त्र सङ्घर्ष सुरु गरेको। अब त्यसबेला निर्दलीय पञ्चायती व्यवस्था जो निरङ्कुश थियो, निरङ्कुशतन्त्री थियो, तानाशाहीकृत थियो, त्यसको विरोध गर्नु एकदम ठिक थियो। त्यसको विरोध जसले गरे ठिकै गरे, होइन, त्यो शासन गर्ने त्यो तरिका गलत थियो। तर के भने त्यो विरोधको क्रममा नै हामीहरूले त्यो विरोधकै अगाडि बढाउँदै झापा विद्रोह भयो र हामीहरूले पछि गएर त्यो विद्रोहकै सन्देशलाई लिएर हामीले नेकपा माले गठन गऱ्यौँ। त्यो नेकपा माले गठन हुन्जेलसम्म पनि हामीले कार्यनीति त्यही जनगणतन्त्रको निम्ति सशस्त्र सङ्घर्ष भन्ने लिएको थियौँ। त्यसबेला आउँदा हामीले त्यसलाई त्यो कार्यनीति चाहिँ गलत हो, तर शक्तिको बलमा, सत्ताको बलमा थोपरिएको निर्दलको विरोधमा अब हिंसात्मक ढङ्गले लड्नु उचितै हो भनेर झापा विद्रोहको त्यो पक्षलाई हामीले त्यस बेलादेखि अहिलेसम्म पनि त्यसलाई अपहोल्ड गर्दै, त्यसलाई स्वीकार्दै आएका छौँ, होइन। तर त्यो लक्ष्य चाहिँ जुन लक्ष्य निर्धारण गर्यो त्यो लक्ष्य चाहिँ मनोरथवादी थियो, राजनीतिक ढङ्गले भन्यो भने उग्रवामपन्थी थियो, होइन। यस्तो लक्ष्यबाट हामीहरू आएका थियौँ, जसलाई पछि हामीले सुधार्यौँ र जनमत सङ्ग्रहपछि हामीले त्यो सुधारेर जनगणतन्त्रको कार्यनीति छोडेपछि के कार्यनीति लिने भन्दा महासचिवको हिसाबले मैले गम्भीरतापूर्वक सोचेँ र धेरै कुरा सोचेर कि जनगणतन्त्र अहिले कार्य चाहिँ तत्कालीन कार्यनीति हुन सक्दैन, त के हुनसक्छ त भन्दा जनमत सङ्ग्रहपछि त्यो सुधारिएको जुन पञ्चायत छ त्यसको विरोध गर्ने र एउटा देशभक्तिपूर्ण बहुदलीय व्यवस्था स्थापना गर्ने नै त्यसको कार्यनीति हुन सक्थ्यो। त्यसलाई मार्क्सवादले पनि के भन्छ भने तिमीले आफ्नो रणनीतिक लक्ष्य तत्काल प्राप्त हुन सक्दैन भने तिमी यस्तो कार्यनीति ल्याऊ जो तिम्रो शक्तिलाई प्राप्य हुन्छ र त्यो जुन जो त्यो लक्ष्य कार्यनीति प्राप्त गरेर तिमीलाई आफ्नो रणनीतिक लक्ष्यमा जान मद्दत पुग्छ, यस्तो कार्यनीति लिनु भन्ने मार्क्सवादको स्पिरिट हो, होइन। मैले त्यही स्पिरिट अनुसार अब निर्दलले जिते पनि 4 लाखको अन्तर छ, त्यो पनि धाँधली गरेर आएको हो, यो पनि रियल अन्तर, वास्तविक अन्तर होइन। यदि हामीले यो निर्दल सुधारिएको पञ्चायत विरोधी आन्दोलनलाई राजनीतिक आन्दोलन अघि लिएर गयौँ भने केही समयमा, केही वर्षमा हामीहरू यसलाई पराजित गर्न सक्छौँ भन्ने मेरो मान्यता थियो। मैले त्यो विश्लेषण गरेँ। त्यसबेला बीपी कोइरालाले, नेपाली काङ्ग्रेसको नेताले चाहिँ जनमत सङ्ग्रह चाहिँ लाई खेल खेलेपछि खेलको नियम मान्नुपर्छ, जे परिणाम आयो त्यसलाई मान्छु भनेर उहाँले विरोध गर्नु भएन। त्यसका अर्कै कारणहरू थिए। त्यसलाई सुरुमा मैले उचित हो भन्ने ठानिनँ, तर पनि मेरो त्यसको बारेमा चर्को विरोध थिएन, किनभने उनको यदि त्यसलाई विरोध गर्ने हो भने फेरि पहिलेको जस्तै नै सशस्त्र सङ्घर्ष गर्दै फेरि भारतमा भासिनुपर्ने स्थिति आउँछ भनेर उहाँले सोचेर त्यो कुरा गरेको रहेछ। पछि उहाँको व्यवहार र अभिव्यक्तिबाट त्यो कुरा बुझ्यो, होइन। अब त्यस कारण हामीले निर्दलको विरुद्धमा एउटा संयुक्त आन्दोलन गर्ने, हामीले वाम मोर्चा बनाउने, काङ्ग्रेससँग पनि सहकार्य गर्ने, शान्तिपूर्ण आन्दोलन, राजनीतिक आन्दोलनद्वारा त्यसलाई विस्थापित गर्ने बाटो लियौँ भने, यो बाटो लियौँ भने अब केही वर्षपछि नेपाली काङ्ग्रेसले पनि पञ्चायतको विरोध गर्न थालिहाल्छ, हामी संयुक्त आन्दोलन पनि हुन्छ र त्यसले राजनीतिक ढङ्गले नै त्यसलाई परास्त गर्न सक्छौँ, यो निर्दलीय पञ्चायतलाई हटाउन सक्छौँ। र त्यस्तो भयो भने अब हिजो त नेपाली काङ्ग्रेसलाई विभिन्न कारणवश राजाले चाहिँ अराष्ट्रिय तत्त्व भने पनि राजाले आरोप लगाए जति नै अराष्ट्रिय त काङ्ग्रेस थिएनन्, तर पनि केही केही उनीहरूका राष्ट्रिय कुराहरू नभएका पनि होइनन्, तर त्यसरी आरोप लगाउने हदसम्म थिएनन्, होइन। अनि मैले भने हामी सुरुदेखि नेकपा माले 35 सालमा गठन भएदेखि नै एउटा पेट्रियोटिक पार्टी हो। यसले एकीकरण पृथ्वीनारायण शाहको नेतृत्व भएको देशको एकीकरणलाई यसले सकारात्मक ढङ्गले लिएको छ। हामी भित्रै विकसित भइरहेका शक्तिहरूले नै देशमा परिवर्तन ल्याउँछन् भन्ने हाम्रो मान्यता पनि हो, होइन। यस्तो भएकोले हामी पेट्रियोटिक फोर्सले अहिलेदेखि नै आन्दोलन गऱ्यौँ भने भोलि बहुदलको निम्ति संयुक्त आन्दोलनको स्थिति आउँदा नेकपा मालेको रेकर्ड चाहिँ हाई हुन्छ कि सुरुदेखि नै यसले बहुदलको निम्ति लड्दै आएको भनेर, र हामी चाहिँ पेट्रियोटिक पार्टी छौँ भनेर पनि जनतामा गएपछि त्यो परिवर्तन गर्दा हाम्रो भूमिका पनि राम्रो हुन्छ। दोस्रो भूमिका अच्छा त्यो मैले भन्ने अब यस्तो ढङ्गले मैले त्यो कार्यनीति लिएँ।
होइन, त्यो त एक भइवरी गइहाल्नु भयो नि, त्यो त
तर त्यो कार्यनीति सम्बन्धी फैसला चाहिँ लामो डिस्कसनपछि 2039 सालको कार्तिक महिनामा भयो, होइन। त्यस बेलासम्ममा अर्को पक्ष, म बाहेक अरू पक्षहरू जसमा माधव नेपाल, मदन भण्डारी, जीवराज आश्रित, झलनाथ खनाल आदि इत्यादि प्रवृत्तिका साथीहरूको एउटा ग्रुप बनेको थियो। यिनीहरू चाहिँ त्यो यसको पक्षमा थिएनन्, होइन। उनीहरूले त्यसलाई विरोध गरे, त्यो पक्षमा थिएनन्। र त्यही 39 सालको कार्तिकमा जब पार्टीको कार्यनीति बारेमा छलफल हुँदा मैले स्पष्ट भने कि अहिले जनगणतन्त्र हाम्रो चाहिँ रणनीतिक लक्ष्य बन्न सक्छ, ठिकै छ। अहिले चाहिँ मेरो विचारमा अहिले यो निर्दलीय व्यवस्थालाई हटाएर बहुदलीय प्रजातन्त्र ल्याउने कार्यनीति ल्याउँ र त्यसको निम्ति वाममोर्चा बनाउँ, नेपाली काङ्ग्रेससँग सहकार्य गरेर आन्दोलनको बाटोमा हिँड्नुपर्छ भन्ने कुरा। यस कुरालाई चाहिँ पार्टी स्वतन्त्र भन्ने नामले पार्टी स्वतन्त्रताको कार्यनीति भनेर वैधानिक ढङ्गले प्रचारमा लगियो। अब तर अर्कोपट्टि त्यो बैठकमा वामदेव गौतमले अगाडि सार्नुभएको अन्तरिम जनवादी सरकार, देशभक्त जनतान्त्रिक शक्तिहरूको सरकारको मोडलमा बनाएको देश यो एउटा बुर्जुवा गणतान्त्रिक सरकार गठन गर्ने कार्यनीति अघि सार्नुभयो। त्यो बहुमतमा पुग्यो र खालि अब मैले अगाडि सारेको पार्टी स्वतन्त्रताको कार्यनीति अल्पमतमा पुग्यो, त्यो बहुमतमा पुग्यो र दुईजना नेताहरू यस्ता थिए जसको केही पनि कार्यनीति थिएन। ती भनेको एक सर्वश्री मदन कुमार भण्डारी, दोस्रो माधव कुमार नेपाल। यिनीहरूले चाहिँ न वामदेवको कार्यनीतिलाई सपोर्ट गरे, न मेरो कार्यनीतिलाई सपोर्ट गरे, न कुनै अर्को भाइबल कार्यनीति अगाडि सार्न सके। उनीहरूले अब सरकारका डे टु डे वर्कमा जे ठिक हुन्छन् समर्थन गर्ने, बेठिक हुन्छन् विरोध गर्ने भन्ने टाइपको कुराहरू आए र मैले त्यो कुरा नछोडिसकेपछि म अल्पमतमा परेँ। र पहिले नै मैले भनेको थिएँ, म यदि हामी एउटै बाटोमा गयौँ भने त म बहुमतमै हुन्छु, म महासचिव तपाईँहरूले राखिन्जेल त हुने नै भएँ। तर यदि म आफ्नो बाटोमा लागेँ, तपाईँहरू मसँग आउनु भएन, तपाईँहरूको वामदेवको बाटोमा लाग्नुभयो, मसँग आउनु भएन भने म अल्पमतमा पर्छु, मैले त्यसबाट राजनीति छोड्नुपर्छ, म राजनीति छोड्छु, मैले राजीनामा दिनेछु। तपाईँहरू एकदम स्पष्ट भन्नुहोस्। तपाईँहरू बरु अहिलेदेखि नै त्यस्तो भयो भने कसलाई नेता बनाउने तपाईँ रोज्नुहोस्, म त्यसलाई तपाईँहरूलाई अहिले नै होमवर्क गर्ने म अधिकार दिन्छु, यसलाई म गुटबन्दी भन्दिनँ भनेर मैले त्यो बैठकको 4-5 महिना अगाडि नै त्यो बहुमतका साथीहरूलाई पोलिट ब्युरोको बैठकमा यो अधिकार दिएको हुँ, जसमा माधव नेपाल, जीवराज आश्रित, अमृत बोहरा हुनुहुन्छ, होइन।
मदन भण्डारी, झलनाथ खनाल
त्यो उहाँहरू पिबीमा हुनुहुन्थ्यो त्यति बेला, त्यो पछि जोडिनु भएको।
पछि जोडिनु भएको।
योमा चाहिँ यति मैले उहाँहरूलाई अधिकार दिइसकेको पछि 39को बैठकमा मैले त्यो नीति लिएपछि बैठकमा महासचिवको विषयमा कुरा उठ्यो। मैले कुरा उठ्ने बित्तिकै मैले पहिलेको वचनअनुसार 2 लाइन लेखेर केन्द्रीय कमिटीलाई सम्बोधन गर्दै अब बैठकमा केन्द्रीय कमिटीमा म तात्कालिक कार्यक्रम र कार्यनीतिको सन्दर्भमा अल्पमतमा परेकोले नैतिकताको आधारमा राजीनामा दिन्छु भनेर सेन्ट्रल कमिटीलाई सम्बोधन गरेर मैले महासचिवको नामबाट मैले राजीनामा दिएँ। मदन भण्डारीले भने कि त्यो विशेष उता कुरा गरेर हामी तपाईँ बाहेक अलग्गै एकछिन बैठक गर्छौँ भनेर उनीहरूले बैठक गर्ने मागे। अब मैले त्यस बेला उनीहरूलाई त्यसरी किन बैठक गर्नुहुन्छ, आखिर यो महासचिवको कुरा हो, जे कुरा हो त आउने पछिको महासचिव पनि मेरो पनि महासचिव हुन्छ, बसेर सँगै कुरा गरौँ भनेर मैले उहाँहरूलाई त्यस बेला अलग बैठक गर्न दिनुहुने थिएन। किनभने म आफूलाई राम्ररी थाहा थियो कि मैले कुनै पार्टी विरुद्धमा कुनै अपराध गरेको थिइनँ र उहाँहरूलाई मैले पहिले नै अधिकार दिइसकेको थिएँ। अब त्यो कुरा मैले चाहिँ लामो समयसम्म उहाँहरूको च्याङ च्याङ सुन्दा सुन्दा वाक्क लागेकोले हुन्छ भने मैले एकछिन भनेको 2 घन्टा बैठक बसेँ। 2 घन्टा बैठकपछि आएर उनीहरूले त्यो निर्णय सुनाए कि तपाईँको राजीनामालाई अस्वीकार गरियो, तपाईँलाई अनुशासन कारवाहीको रूपमा महासचिव र पोलिट ब्युरोबाट निष्कासन गर्ने निर्णय गरियो पो भनेर आउँछ। त भनेपछि यो एउटा षड्यन्त्र थियो क्या। अब जब यस्तो गर्नुपर्ने कुनै त्यो कारणै छैनन्। अब मैले धेरै
त्यो षड्यन्त्रको मूल गोटी चाहिँ वामदेव गौतमले चलाएका थिए।
होइन वामदेव होइनन्। अब यो यसमा यो गर्नेमा मदन भण्डारी, अब यो त्यसपछि जीवराज आश्रित, झलनाथ खनाल यिनीहरू हुन्। अब यिनीहरूमध्ये कसले गए त्यसको नेतृत्व गर्ने भने त्यसको किङ पिङको रूपमा मदन भण्डारी थिए, त्यस्तै अब माधव नेपाल थिए, होइन। यिनीहरूले नै यो निर्णय गरेपछि यिनीहरूको सामूहिक ढङ्गको यिनीहरूको दोष हो। अब कसको बढी थियो भन्ने कुरा उनीहरूले भन्ने कुरा हो, त्यो उनीहरूको गठबन्धनको कुरा, किचन क्याबिनेटको कुरा मलाई थाहा छैन, होइन।
अनि त्यो जब आउने कुरो चाहिँ
मैले त्यो पछिको कुरा हो। यस्तो भएकोले मैले के भने मैले पार्टीको निम्ति राम्रो काम गर्दा गर्दा पनि विगत कालमा झापा विद्रोह हुँदा जे उग्र वामपन्थ भयो मेरै कालमा त्यसलाई सच्यायौँ। हामीले जे चाहिँ भनौँ न चार बुँदाको लाइन हाम्रो लाइन भन्थ्यौँ, त्यसलाई मैले मेरै नेतृत्वमा सच्याएको हो कि अर्काको मुलुकको कार्यनीति हाम्रो मुलुकको कार्यनीति हुँदैन, हाम्रो मुलुकको कार्यनीति आफ्नै कार्यनीति हुन्छ भनेर हामीले नै आफ्नो कार्यनीति हुन्छ, त्यो विगतमा त्यो भन्नु गलत हो भनेर सच्याइयो। अनि कैयौँ उग्र वामपन्थी कुराहरू र कैयौँ सङ्कीर्ण कुराहरू मैले नै सच्याएँ। त्यस उग्र वामपन्थी र सङ्कीर्ण कुराको विरोधमा पार्टीभित्र विभिन्न कमान्डरहरूले प्रश्नहरू उठाउनु भएको थियो, उनीहरूलाई पनि मेरै नेतृत्वमा उनीहरूलाई आरोपित गरिएको थियो, उनीहरूलाई दक्षिणपन्थी भनिएको थियो, उनीहरूलाई कारवाही पनि हलुका कारवाही पनि गरिएको थियो। यस्ता कारवाही पनि मेरै अवस्था मैले नै फुकाएँ र ती गलत भए, त्यसरी गर्नुहुने थिएन भनेर नि म आफूले नै ती हिजोको कालमा भएका उग्रवामपन्थी लाइनको आधारमा भएका गलत साङ्गठनिक निर्णयलाई पनि मैले नै उल्टाएँ र त्यो ठाउँमा त्यसरी ल्याएँ। पछि अब जनसङ्ग्रहमा पनि साथीहरूले गलत गरे, मेरै कारणले गर्दा मैले अडान लिएपछि उनीहरूले नीतिगत बहिष्कारमा आएर अलिक कम नोक्सानी भयो। अब अहिले मैले यो सही नीति लिएपछि योभन्दा अर्को विकल्प पनि छैन। विगतमा त मैले नबुझिकन अब 27-28 सालमा नबुझिकन अथवा सतही रूपमा बुझेर अलिकति बढी सेन्टिमेन्टमा आएर त्यो हिजोको उग्रवामपन्थी कार्यनीति लिएँ। मैले पञ्चायतको विरुद्धमा हिंसात्मक ढङ्गले बलपूर्वक धावा बोल्ने त्यो ठिक छ, तर तत्कालै जनगणतन्त्र आउँछ भन्ने कुरा गलत थियो। अब त्यो हिजोको कुरा हो, व्यवहारले हामीले सिकायो, सिद्धान्तले सिकायो, अनुभवले सिकायो, विश्वका उदाहरणहरू गहिरो गरी बुझ्ने कुराले पनि हामीलाई सिकायो। त अब फेरि मैले जानी जानी अब अहिलेको स्थितिमा चाहिँ सबभन्दा त्यस बेला अनुकूल हुने कार्यनीति निर्दल सुधारिएको पञ्चायतको विरुद्धमा संयुक्त जनआन्दोलनको कार्यनीति बाहेक अर्को कुरा हुने थिएन। यो देखि देखि मैले फेरि आफू नेता भइरहनको निम्ति, उनीहरूको बहुमत पाइरहनको निम्ति मैले गलत कुरालाई स्वीकार गरिनँ र मैले अठोट गरिसकेका थिएँ, किनभने एकचोटि गलत गरेँ भने फेरि किन गलत गर्ने, जानी जानी म गर्दिनँ, बरु म महासचिव पदबाट राजीनामा दिएर म सेन्ट्रल कमिटीमा बसेर एउटा सेन्ट्रल पार्टी नेताको हैसियतले मैले काम गरौँला, तर म गलत कुरा मान्दिनँ भने। मैले यो गरेपछि अब उनीहरूले त्यस बेला मलाई फतुरमा बिना आधार त्यो आरोप लगाएर मलाई कारवाही गरे। त अहिलेसम्म त्यो कारवाही गर्नेहरूमध्येका कसैले पनि चाहिँ त्यो कारवाही चाहिँ गलत हो भनेर भनेको थिएनन्। 3-4 महिना अगाडि वामदेव गौतमले कान्तिपुरको एउटा टिप्पणीमा उहाँले भन्नुभएको छ, त्यसबेला सिबी मैनालीमाथि लगाइएका आरोपहरू सारा फतुर हुन्, ती झुट फरेबहरू हुन्, ती उहाँलाई हटाउनको निम्ति लगाइएका कुराहरू मात्रै हुन्, ती कुनै तथ्यमा आधारित कुरा होइनन् भनेर एउटा वामदेवले मात्रै भन्नुभएको छ। म त्यसको निम्ति उहाँलाई धन्यवाद दिन्छु। त्यो गुटमा त्यस राति 39 सालको कार्तिक 22 कार्तिकको त्यो बैठकको राति उनीहरूले मिलेर मलाई मेरो राजीनामालाई अस्वीकार गरेर मलाई नभनौँ न बिना आधार अनुशासनको कारवाही गरेर जुन हटाउने अन्यायपूर्ण काम, अराजनीतिक काम गरेका थिए, त्यसको विरुद्धमा बोल्ने त्यो एमाले खलकमा एउटा वामदेव मात्रै देखिएका छन्, अरू कसैले बोलेका छैनन्, होइन। पछि अब मैले त्यता पनि त्यहाँदेखि यो सुरु भएको हो। त्यहाँभित्र भिन्न
भनेको अन्याय भए पनि नबोल्ने पद्धति चाहिँ त्यहाँबाट बस्यो।
एकापट्टि त भिन्न मतलाई नसहने प्रवृत्ति, दोस्रो कुरो अन्यायपूर्वक काम गरे भने पनि त्यसमा एकमुख लाएर बोल्ने प्रवृत्ति सुरु भयो। किन त्यहाँदेखि यता अहिले वामदेव बाहेक अरू कसैले त्यसबेला सिबी मैनालीमाथि त्यसरी कारवाही गर्नु चाहिँ निराधार थियो, गलत थियो, अनुचित थियो, गलत मनसाय त के थियो उनीहरूले भनौँ, तर गलत थियो भनेर भन्ने मान्छे वामदेव मात्रै हुन्। त्यहाँदेखि भएको सिलसिला अहिले एमालेभित्र यहाँसम्म पनि आइरहेको छ। अब त्यसका शिकार धेरै तलका कार्यकर्ता भयो होला, तर माथि केन्द्रमै पुगेका अरू कार्यकर्ताहरू अहिले जस्तो भीम रावल भने एउटा नेता तहको व्यक्तिमाथि त्यही व्यवहार गरियो। उनलाई चाहिँ अब केही कुराहरू विवादको क्रममा केही कुरा तलमाथि दुवैपट्टिबाट भएका होलान्, भीम रावलबाट पनि केही सानातिना कुराहरू तलमाथि भएका होलान्, तर उनलाई यसरी किनारा लगाउँदै ठेल्दै ठेल्दै कारवाही गरेर पुरै बाहिर फ्याँक्ने स्थिति त्यहाँ थिएन। यो उनीमाथि अन्याय नै भएको हो, होइन। यसो भन्दा
भीम रावलमाथि आजको दिनमा अन्याय नै भएको।
अन्याय नै भएको होइन। यसो हुँदा सानातिना खुद्रा मसिना कुराहरू उहाँबाट त्रुटि नै भएका थिएनन् होला भन्दिनँ, म भन्दिनँ, हुन पनि सक्छन् त्यस्ता, होइन। तर यो कारवाही गर्ने तहमा त्यहाँ थिएन, होइन। त्यस्तै अब विद्ना पाण्डेलाई पनि सस्पेन्सन गरे 6 महिना, अर्को उषा किरणलाई पनि गरे, होइन। यी सबै गलत कुरा न। अरू त्यसपछि पश्चिमतिर भीम रावल जाँदा अरू मान्छेलाई पनि कारवाहीको भने प्रक्रिया चलिरहेको छ। त यो प्रवृत्ति चाहिँ 2000 भनौँ त्यो 40को दशकको सुरुदेखि एमालेमा आएको कुरा हो। यो अहिले पनि त्यो यहाँ छ र यसले अब यो पराकाष्ठमा पुग्यो।
अब त्यस्तो अन्याय गर्ने र अब अन्याय गर्दा पनि त्यहाँको गुटले त्यसको विरुद्धमा आवाज नउठाउने यो हुँदै आएको थियो। अब यसचोटि भीम रावललाई त्यो कारवाही गर्दाखेरि केही केहीले कारवाही नगरौँ, त्यस्तो गर्नुहुन्न चाहिँ भनेको सुनिन्छ, तर त्यसको सुनवाई भएन, होइन? किनभने यो प्रवृत्ति पहिलेदेखि आएको हो र त्यसैको जारी रूप छ। यसले एमालेलाई फाइदा गर्दैन, उनीहरूलाई नोक्सानै गर्छ, होइन? उनीहरूले जोसुकैलाई पनि बहुमतको बलमा पेलेर धुलो पिठो पारिन्छ, बालुवा बनाइन्छ, खुट्टा मुनि खुट्टाले दलेर जान सकिन्छ भन्ने जुन भनौँ न एउटा भनौँ अहङ्कार लिएका छन्, यो अहङ्कार जित्दैन क्या, यो अहङ्कार हार्छ। र यदि त्यो एमाले यस्ता गलत प्रवृत्तिलाई सच्याउँदैन भने अब यस्ता प्रवृत्ति बढ्दै बढ्दै गएर तिनै प्रवृत्तिहरू त्यो एमालेको विनाशको आधार बन्छन्। मलाई त्यो लाग्छ। त्यो
अनि वामदेव गौतम, तपाईँ आजको दिनमा अहिले छुट्टै नेकपा माले जति बेला त्यो 58 साल पछाडिको फेजमा आफ्नो कोणबाट गइराख्नु भएको छ, उहाँ त बिचमा फेरि प्रवेश पनि गर्नुभयो, दुई पटक त उहाँले त्यही पार्टीमा प्रवेश गर्नुभयो, अहिले फेरि त्यो पार्टीमै प्रवेश गर्ने केपी ओली जोसँग हिजो ठुलो वार पनि गर्नुभयो, अनेकन टीका टिप्पणी पनि गर्नुभयो, अहिले फेरि त्यही नेता नै ठिक भन्ने कोणमा किन पुग्नुभयो र फेरि अहिले वाङ खाइदिएपछि मलाई घर नघाटको बनाए भन्ने किन विषय?
अनि अहिले पहिलो कुरा के, पहिलो कुरा त हेर्नुहोस्, त्यो 39 सालमा त्यो हुँदै गयो, पछि 2049 सालमा नेकपा एमालेको पाँचौँ राष्ट्रिय महाधिवेशनबाट मदन भण्डारीको पहलमा नेकपा एमालेको, त्यस बेला त्यो एमाले बनिसकेको थियो, एमालेको सिद्धान्त भनेर जनताको बहुदलीय जनवादको नाममा एउटा पुँजीवादी सिद्धान्त आयो। त्यसलाई मैले किन पुँजीवादी भनेको हो भने त्यसले अरू पुँजीवादी पार्टीले सरह नेपाली काङ्ग्रेस, नेपालमा नेपाली काङ्ग्रेस सरह त्यसले के भन्छ भने चन्द्र सूर्य रहिन्जेल नेपालमा बहुदलको बहुमतको सरकार अल्पमतको विपक्षको परिपाटी रहन्छ। यही परिपाटीबाट काम गर्दै देशमा जनताको गणतन्त्र पनि ल्याइन्छ, जनगणतन्त्र, यसले नै समाजवाद पनि ल्याइन्छ भन्ने यो पुँजीवादी कुरा, पुँजीवादी सिद्धान्त मदन भण्डारीले इन्ट्रोड्युस गर्नुभयो। त्यस बेला मैले भनेको थिएँ, हेर्नुहोस् अहिले पार्लियामेन्ट्री भनौँ प्रणालीबाट गुज्रने समाजमा काम गर्नुपर्ने एउटा पार्लियामेन्ट्री प्रणालीको एउटा फेज सुरु भएको छ, एउटा उपचरण सुरु भएको छ। त्यो यो उपचरणमा ठिक छ, यो बहुमतको सरकार अल्पमतको विपक्षको यो पुँजीवादी प्रजातन्त्रको मान्यतालाई लिएर जाने, त्यसलाई प्रयोग गर्ने कुरामा मेरो विरोध छैन, त्यसलाई संसदलाई पनि प्रयोग गरौँ, चुनाव पनि लडौँ, तर मार्क्सवादी ढङ्गले लडौँ, जनताको ढङ्गले लडौँ, जनताको मान्यता लिएर बढौँ र जनताको सत्ता स्थापना गर्ने मार्क्सवादी कोणबाट यसलाई सदुपयोग गर्ने उद्देश्यले त्यसलाई प्रयोग गरौँ, यो चुनावीलाई प्रयोग गरौँ। र भन्नुहुन्छ भने यस अर्थमा यो उपचरणमा अथवा यो पार्लियामेन्ट्री फेजमा यो हाम्रो नीति हो भनेर जाउँ, होइन? जबजलाई यो पार्लियामेन्ट फेजको नीति हो, पार्लियामेन्टको उपचरणको नीति हो भनेर जाउँ, होइन? यसमा मेरो पनि विरोध छैन। तर तपाईँहरू यसलाई चाहिँ अब देशको अहिलेको जनवादी क्रान्तिको कार्यक्रम भनेर सिद्धान्त भनेर हामी नयाँ जनवादलाई भन्छौँ, नयाँ जनवादलाई नै विस्थापित गर्नको निम्ति तपाईँहरू यो जबजलाई ल्याइरहनु भएको छ। यस अर्थमा म यसमा सहमत छैन, यो गलत कुरा हो। यो कुरो त के भने नेपाली काङ्ग्रेसको कुरासँग, सिद्धान्तसँग त्यहाँ उनीहरूले भन्दै जुन डेमोक्रेटिक सोसलिजम भन्ने र पार्लियामेन्ट्री प्रणाली लिएका छन्, त्यसैको एउटा तपाईँको मार्क्सवादी शब्दावलीमा लिएको त्यही काङ्ग्रेसी कुरा मात्रै हो, अथवा पुँजीवादी कुरा हो, हेर्नुहोस् भनेर आएको होइन।
एजेन्डागत रूपमा मैले यहाँनिर चाहिँ त्यो एजेन्डाको कुरा भयो।
ए होइन होइन भने यस्तो बाटो आएको हुनाले यसमा यी सबै मान्छेहरू, चाहे तपाईँ अहिले खड्ग ओलीको कुरा गर्नुहोस्, केपी ओलीको कुरा गर्नुहोस्, झलनाथ खनालको कुरा गर्नुहोस्, केही दिन झलनाथ खनाल त्यसको विरोधमा रहे पनि पछि उनले त्यसलाई स्वीकार गरेर घुँडा टेकेर गए, त्यसै वामदेव गर्नुहोस्, यी सबै त्यो जब जब नामको पुँजीवादी सिद्धान्तको चाहिँ यिनीहरू पैरोकार हुन्, त्यसका पक्षपाती हुन्, होइन? यसले गर्दा उनीहरूलाई एक ठाउँमा बाँधेको थियो, होइन? त्यो गलत सिद्धान्तले, त्यो गलत सिद्धान्तले गर्दा बाँधो उनीहरूलाई चुनाव जित्न सजिलो भयो, किनभने मान्छेले यो काङ्ग्रेस र एमाले भाइ भाइ हुन्, उस्तै उस्तै हुन्, खालि नाम मात्रै झन्डा मात्रै फरक हो, केही फरक पर्दैन भनेर उनीहरूले त्यसलाई भाइ भाइ भनेर ठानेर गएको थियो। र उनीहरूलाई मन लागे काङ्ग्रेसलाई भोट देऊ, मन नलागे एमालेलाई देऊ, उस्तै त हो नि भनेर एमाले पनि भोट पाउँदै गएर सरकारमा त्यसले बहुमत पनि ल्याउने ठाउँमा पुगेको थियो। उसको प्रखरता, उसको कम्युनिस्ट ओजस्विता बढेर होइन, ऊ अधोगमनमा गएको हुनाले, उसले कम्युनिस्ट मान्यता उद्देश्यलाई छोडेको हुनाले त्यसलाई न्युजविकले पनि त्यसलाई खुब प्रशंसा गर, यहाँका पुँजीवादी नेपाली काङ्ग्रेसकाले पनि एकदम मदन भण्डारीले त क्या गजबको कम्युनिस्ट पार्टीलाई डेमोक्रेटिक पार्टी बनाउने सिद्धान्त ल्यायो भनेर यिनीहरूले पनि स्वीकार गरे। त्यो भनेर हाल्यो।
Karl Marx lives in Nepal भनेर हाले त
त्यो के भने यिनले शान्तिपूर्वक कम्युनिस्ट नेपालको कम्युनिस्ट आन्दोलनको ठुलो पार्टीलाई चाहिँ पुँजीवादी बाटोमा ल्याए, पुँजीवादी सिद्धान्तमा ल्याए भनेर प्रचार गरेको न हो। उल्टै यिनीहरूले चाहिँ अमेरिकाको प्रचारलाई हामी कम्युनिस्ट भएको प्रमाणपत्र अमेरिकाले दियो भनेर यिनीहरूले बुझे, जबकि यी कम्युनिस्ट पतन भएको प्रमाणपत्र दिएको हो त्यसले। कार्ल मार्क्स लाइफ चाहिँ नेपाल भनेर भन्नुको माने अब अहिलेको कार्ल मार्क्स चाहिँ यो बहुदलीय पुँजीवादी प्रजातन्त्रलाई मान्ने कार्ल मार्क्स हो भन्ने अर्थमा ल्याए। यो त वास्तवमा एमाले अधपतित भयो, यो चाहिँ पुँजीवादी बाटोमा आयो भन्ने एउटा अन्तर्राष्ट्रिय सर्टिफिकेट हो त्यो। तर यिनीहरूले आफू कम्युनिस्ट भएको सर्टिफिकेटको रूपमा त्यसलाई लिए उनीहरूले, होइन। अब यसले यदि बाँधिएका हुनाले उनीहरूले म त्यसको विरोधी पनि रहेको हुनाले उनीहरू चाहिँ एकगठ भएर म माथि भएको अन्याय अत्याचारको विरुद्धमा नबोलेका पनि होलान्, किनभने अनि त्यो
हो। मैले यहीँनिर जस्तो हिजो तपाईँ विरोधी अथवा तपाईँले केही एजेन्डा लिएर आउँदा त्यसलाई अस्वीकार भयो भने त्यसलाई निष्कासन गरिदिने, सकभर त्यो जाओस् भनिदिने, पेलानमा पारिदिने, छेउमै नराखिदिने, यो खालको प्रवृत्तिमा खुच्चिङ मान्ने कतिपय नेताहरूलाई आजको दिनमा चाहिँ त्यही प्रवृत्ति निरन्तर किन कम्युनिस्ट पार्टीमा मात्र यो किन भइरहेको छ?
होइन त्यहाँ विशेष गरी अरू कम्युनिस्ट पार्टीमा पनि त्यस्तो भइरहेको म देख्दिनँ। अरू पनि जे कम्युनिस्ट नामधारी पार्टी छन्, अरू पुँजीवादी पार्टीमा पनि अब धेरै विकृति विसङ्गति त छन्, तर यस्तो यति ढङ्गको नकचरो प्रवृत्ति त्यहाँ देखिँदैन। एमाले त के भने अब झल्ना भने अब भीम रावल चाहिँ त्यो हाइटको मान्छे, उनीहरूले उप प्रधानमन्त्री समेत बनाइसकेको मान्छे, होइन, उपाध्यक्ष समेत पार्टीको भइसकेको मान्छे, र वास्तवमा उनी त्यहाँ जबजको पुँजीवादी सिद्धान्त लिएर पनि उनले एमाले भित्रै रहँदा पनि राष्ट्रियताको पक्षमा निरन्तर आवाज उठाइरहेका, अब महाकालीको कुरामा त्रुटि भयो होला उनीबाट, तर अरू पछिका कैयौँ कुरामा, कर्णालीको कुरामा होस्, चाहे एमसिसीको कुरामा होस्, चाहे अन्य सिमानाको कुरा, नागरिकताको कुरामा होस्, धेरै कुरामा उनले राष्ट्रिय कोणबाट कुरा उठाएका छन्। त्यसमा उनले देशप्रति नै गुण लगाएका छन्, होइन। र त्यो यस्तो गर्ने मान्छेलाई पनि उनीहरूले अब केपी ओलीले गएको महाधिवेशनको चुनावमा प्रतिस्पर्धामा उठिसकेपछि उनलाई चाहिँ जसरी पनि किनारा लगाउने नीति नेताले लिएर त्यसलाई अरू नेताहरूका अनुगामीहरूले भनौँ अनुगामीहरूले पनि त्यसलाई समर्थन गरे र उनलाई कारवाही गरेर निकाल्दा पनि ठिकै भयो। भीम रावलले आफै एमालेबाट हट्न खोजिरहेका थिए, उनको चाहना अनुसार हामीले हटाइदिएका हौँ भन्ने जस्तो लबस्तरो कुरा गरिरहेका छन्। अब हाम्रै बारेमा 2039 सालमा मैले लिएको कार्यनीतिको सन्दर्भमा गर्दा झलनाथ खनाल जस्तो मान्छेले पनि मेरै अगाडि भने त्यस्तो कहाँ भएको हो र, त्यस्तो कुनै मत भिन्नतै थिएन। जबकि अपानीमा लेखेको अहिले पनि प्रश्न, अहिले पनि मसँग त्यो अपानी छ, त्यो देखाएर भन्न सकिन्छ कि के कस्ता वैचारिक लडाइँ थिए हाम्रो बिचमा र मलाई कसरी झलनाथ खनाल समेत मलाई हटाएर झलनाथ खनाल महासचिव भएका हुन् त्यति बेला। ठिक छ, उनी महासचिव पनि बेग्लै कुरा हो, तर उनी ममाथि भएको कुरा चाहिँ भन त्यो हाम्रोमा कार्यनीतिमा डिबेटै थिएन भन्नु, सिपीले यस्तो कुरो उठाएकै थिएन भनेर जुन लवस्ता कुरो झलनाथ खनालले समेत भने, मेरै अगाडि भने, यस्तो लवस्तरो मान्छेहरू होइन, यस्ता लवस्ता मान्छे त्यसको पार्टीमा छन्। र अब भीम रावलले पनि पहिल्यैदेखि नै उनले कम्युनिस्ट पार्टी छोड्न कोसिस गरिरहेका थिए, यिनलाई कम्युनिस्ट पार्टी छोड्ने यिनको मन रहेछ, त्यसकारण यिनलाई चाहिँ हामीले बाटो खुला गरिदिएको भन्ने जस्तो लवस्तरो कुरा गर्छन्। त्यही कारण यो प्रवृत्ति त्यसमा हाबी छ। र वामदेव पनि अब त्यही जबजपन्थी मध्येकै हुन्। अब जबजपन्थी हुन्, उनले त अब 3 त्रिलोक 14 भुवनमा जबज लागू हुन्छ भन्ने किताब पनि लेखेका छन्। यी त अरू सबैभन्दा बड्का जबजवादी त हुन्।
अनि माओवादीसँगको कत्रो कोलाबोरेसन रहेछ नि त उहाँको त, यसो टाइअप क्या।
अनि होइन, तर एउटा यो सिद्धान्तमा वामदेव पनि पहिले हिजो पनि गलत हो, अहिले पनि गलतै हुनुहुन्छ। अब अर्को कुरा के भने उनी त्यसले गर्दा उनी मार्क्सवादको स्टेट एन्ड रिभोल्युसनको सिद्धान्तबाट, स्टेट एन्ड रिभोल्युसनको सन्दर्भमा मार्क्सवादले लेनिनले जे भन्नुभएको छ त्यसबाट मदन भण्डारी विचलित भए, वामदेव पनि विचलित भएका भइछन्। त्यही उनीहरू विचलित भएर एकै ठाउँमा भएको हुनाले उनलाई कहिले केपी ओलीले तान्छ कि कहिले माधव नेपालले तान्छ कि भन्ने उनलाई लोभ लागिरहन्छ, होइन। तर के भने उनको त्यो सँगसँगै अब उनका पनि के अरू कुरा पनि छन्, जस्तो एउटा कमजोरी छ, उनी आफूलाई लागेका जम्मै कुराहरू हिसाब किताब नगरिकन त्यसलाई कति बाहिर भन्ने हो, कति नभन्ने हो, कति कहिले भन्ने हो नसोचिकन फ्याङफ्याङ्दी भन्छन्। एउटा यो कमजोरी पनि छ एउटा उनको, राम्रा पनि नराम्रा कुरा पनि भन्छन्। दोस्रो कुरा के भने अब उनका के भने सत्तामा पुग्नुपर्छ, किनभने अब मदन भण्डारीले सिकाए अनुसार त अब साम्यवादमा पुग्ने सिद्धान्त बोकिसके उनीहरूले, उनीहरूको विचारमा जब जब भनेको साम्यवादमा पुग्ने सिद्धान्त, त्यो बोकेपछि अब त्यसलाई लागू गर्ने ठाउँ भनेको यही सरकार हो, चुनावबाट सरकारमा पुग्न एकचोटि प्रधानमन्त्री हुन पायो भने आफू एउटा नेताले दिएको सिद्धान्तको कार्यान्वयन गर्ने ठाउँमा म पुग्थेँ भन्ने लागेकोले उनको एउटा ध्यान जसरी पनि एकचोटि प्रधानमन्त्री भन्ने छ हैन। जसरी केही नेताहरूको छैटौँचोटि प्रधानमन्त्री हुने लालसाले उनीहरूले विभिन्न काम गरिरहेका छन्, त्यस्तै यिनलाई पनि एकचोटि प्रधानमन्त्री हुने लोभले लागेका छन्। त्यसकारण उतापट्टि जाँदा प्रधानमन्त्रीमा ठाउँ पाइन्छ कि यतापट्टि आउँदा जान पाइन्छ कि भन्ने यिनको त्यो दोलायमान त्यो
प्रधानमन्त्रीको त्यो उत्कट चाहना मरेको छैन, त्यही भएर
छैन। त्यही भएकोले पहिले अब उतापट्टि जाँदा अब उनलाई चाहिँ तेस्रो तहको नेता मात्रै बनाउने भएकोले त्यो प्रधानमन्त्रीमा जाने ठाउँ सम्भावना त्यहाँ भएन क्यारे। अब उनी उतापट्टि माधव नेपाललाई इन्भाइट गरे पनि त्यता चित्त बुझेन। यही बिचमा यता यिनीहरूले घन अब भीम रावललाई निकालेपछि अरू धेरै पश्चिमतिरका धेरै पार्टी नेता कार्यकर्ताले केपी ओलीको नेतृत्वको विरोध गरेर भीम रावललाई साथ दिएको हुनाले त्यसलाई तिनीहरूलाई रोक्नको निम्ति मान्छे ल्याउँ भन्ने पनि परिरहेको थियो। त्यो झोँकमा के उनले इन्भाइट गरे। फेरि अर्कोपट्टि माधव नेपालपट्टि गएर माधव नेपालको पार्टीलाई किन बलियो बन्न दिने भन्ने एउटा कुरा। अर्को कुरो आफ्नोमा भीम रावल जाँदाखेरि जे रिक्तता आयो त्यसलाई कसरी पुर्ने अथवा त्यसलाई कसरी रिक्तता बढ्ने कुरालाई रोक्ने भन्ने उद्देश्यले उनले त्यो भने। अब उनी पनि हाम्रो झाम गर्दै आए, कुरा गर्दा त्यस्तै कुरा मिल्यो होला होइन। अनि त्यो भएपछि एकीकृत बन्ने भन्ने कुरा थियो। अब त्यो कुरा आउने बित्तिकै के अब उनले चाहिँ एमालेमा छिर्ने कुरा गर्ने बित्तिकै उनका केही कार्यकर्ता माधव नेपालपट्टि गए, केही कार्यकर्ता माओवादीपट्टि जाने तर्खरमा रहे। त यस्तो स्थितिमा पछि एमालेको सचिवालय बैठकले के भने अब वामदेवसँग चाहिँ सहकार्य मात्रै गर्ने, अहिले नै एकीकरण नगर्ने, सहकार्यको क्रमबाट जाने क्रममा देखा जाला भविष्यमा एकीकरण पनि हुनसक्छ भनेर चाहिँ यो कुरालाई टालिदिए होइन। किनभने उनले त्यसरी हौसिएर कुरा गरेपछि उनका कार्यकर्ताले वामदेव पछि लागेर चाहिँ हाम्रो बिजोग हुने भयो होइन, यिनको कुराको ठेगानै छैन। हिजो भर्खरै माधव नेपालपट्टि गएका थिए, अहिले एमालेसँग आए, भोलि त्यहाँबाट कहाँ जाने हुन्, अनि एमाले उनलाई लिने हो होइन, उनी हाँफ्रो जाम गर्दैछन्, हाम्रो भविष्य अन्धकार हुने भयो भनेर उनीहरू अब कोही माधव नेपालपट्टि नेकपा यसमा, कोही प्रचण्डको क्रान्तिकारी माओ भन्ने नेकपा माओवादी केन्द्रपट्टि लसिने भएपछि फेरि त्यहाँकाले हिसाब किताब गरे उनी आए त ठिनठिन्ती आउने हुन्। एउटा त्यो मिलन भए पनि त्यो जब जब आफै एउटा व्यक्तिवादी विचार हो, त्यो एउटा स्वार्थी विचार पुज्यो।
त्यो स्वार्थ भनेको चाहिँ वामदेवलाई प्रधानमन्त्री बाहेक अरू कुनै स्वार्थ छैन, एमालेमा जान पाए बन्छु कि भन्ने चाहिँ छ।
अनि त्यो उनलाई त्यो उनको मुख्य अभिष्ट प्रधानमन्त्री बन्ने, त्यहाँ उनलाई जे हैसियत दिने, अब उनीहरू दुइटाको बिचमा के के भयो त्यो त मलाई पनि थाहा छैन, तर उनले देखे प्रचण्ड केपी ओलीले दिने
अनि केपी शर्मा ओली आफू बाँचुन्जेल आफूभन्दा माथि अर्को व्यक्ति हाबी भएको सहलान्, जबकि चुनावमा उठेकै आधारमा एउटा नेता डाँडा कटिहाले भर्खरै चर्चा गरियो। अनि त्यहाँ आएर उनले अब हिजो बर्दियामा चुनाव हार्ने केसमा पनि प्रधानमन्त्री बन्छु भनेर जब पक्क त्यस पछाडि भनेर ऋषि धमलालाई दोष दिइरहेको थिए वामदेव गौतमले,
चुनाव, त्यहाँ पनि चुनाव हारे। अनि यो त के भने उनको त्यो गयो किन अब केपी ओलीले त्यो एउटा क्यालकुलेटिभली भन्यो होला, सोचेर विचार, अघि मैले भनेका दुईवटा उद्देश्य पूर्तिको लागि यता माधवको बलियो नहोस् यता आफ्नो खाली नहोस् भन्नको निम्ति उनलाई ल्याउन खोजेकै पनि होलान्। तर के भने त्यस बेला उनले सोचेका थियो होला मैले ल्याउँछु भनौँला, उनी आउन खोज्छन्, अनि त्यसपछि पछि अरू साथीहरूले के गर्छन् अब झुलाइदिने यो पनि सोचे होलान्।
पछि झुलाइदिने। वामदेव गौतम चाहिँ जहिले किन यस्तो झुल्ने झुलाउने केसमा बडो मरिहत्तै गर्छन्?
अनि तर यस्तो भएकोले अनि उनले त्यसमा भनौँ न साथीभाइसँग सल्लाह नगरिकन दुई चार दिन नसोचिकन एउटा प्रक्रिया नपुर्याइकन उनले त्यो जाने निर्णय गर्नु नै उनी अहिले झुलिने कुरा हो। अब उनका मान्छेहरू कोही यता कोही उता गएपछि उनी थोरै छन्। अब त्यस कारण त्यहाँ हिसाब किताब गर्दा
अबको गन्तव्य त्यसो भए के त? उनको अबको गन्तव्य के हुने
उनी रहेर चाहिँ उनी एमालेमा आएर एमालेलाई फाइदा नहुने जस्तो देखेपछि सहकार्य मात्रै भनेका छन्। र उनको त्यहाँ जाने कुरा भनौँ न अब मैले अहिले 100% खत्तम भयो भनेर त नभनौँ, तर धेरै अर्थमा धेरै मात्रामा त्यहाँ जाने कुरा चाहिँ असम्भव हुने देखियो, धेरै मात्रामा।
हो? गन्तव्य अब कता तय गर्नुपर्छ?
अब त्यो अब हेर्नु वास्तवमा वामदेवले गम्भीर समीक्षा गर्नुपर्छ। वामदेवको एउटा राम्रो गुण के हो भने तिनी अब फ्याङफ्याङती भन्छन्, राम्रो कुरो पनि नराम्रो कुरो पनि भन्छन्। अब मनमा धेरै पाप नराखिकन, कुनै रणनीतिक सोच नराखिकन, ढुङ्ग्रो जस्तो नि कि ढुङ्ग्रोको अगाडि दुईपट्टि नै प्वाल हुन्छ, एकपट्टि फुक्यो भने अर्कोपट्टि भरभर्ती सास गए जस्तै त्यस्तै हुन्छ वामदेव। त्यस्तै भनौँ आफ्नो ढुङ्ग्रो जस्तो मान्छे, आफ्नो सबै कुराहरू बोल्ने मान्छे, एउटा त्यो गुण छ, त्यसले उनलाई आन्दोलनलाई नोक्सान पनि गरेको होला, काहीँ काहीँ फाइदा पनि गरेको होला होइन। त्यो बाहेक उनको सिद्धान्त त गलत नै छ र उनको मनसाय पनि गलतै छ।
उनले यी कुरा दुइटै कुरालाई छोडेर कि मैले बोकेको यो जबजब चाहिँ वास्तवमा यो मार्क्सवादै होइन, यो उहिले 60sतिरको लेट 60sतिर युरोपका कम्युनिस्टहरूले चीनको कम्युनिस्ट पार्टीभन्दा सोभियत सङ्घको कम्युनिस्ट पार्टीभन्दा हामी फरक हौँ भनेर उनीहरूले एउटा सिद्धान्त ल्याए। हामी डेभलप पुँजीवादी प्रजातन्त्रमा छौँ, हामी त यहाँ चुनावद्वारा नै बहुमत ल्याएर हामी युरोपमा चाहिँ समाजवाद ल्याउन सक्छौँ भन्ने झुटो निराधार सिद्धान्त अगाडि सारेर उनीहरूले उनीहरूको पार्टीलाई अगाडि सारेर त्यसलाई उनीहरूले युरो कम्युनिजम भनेर भनिन्छ। जो चुनावी प्रणालीले चुनावद्वारा सरकारमा बहुमत ल्याएर समाजवाद ल्याउने सिद्धान्त लिने पार्टीहरूलाई युरो हो।
होइन, अब यो यस्तो महासचिव, ती सिद्धान्तभित्र त आजको दिनमा छँदै छैनन्, सकि नै हाल्यो।
यो यस्तो त्यही यो कुरा यहाँ आयो, यो कुरालाई अब उनले महसुस गरेर वास्तवमा यो पनि गलत गर्यो र अब भनौँ न अभिष्ट नै एउटा पदमा पुग्ने लिनु पनि गलत कुरा हो होइन। समाज परिवर्तन कम्युनिस्टहरूको अभिष्ट हो होइन अवस्था
आजको दिनमा चाहिँ वामदेव गौतम, तपाईँले चिन्नुभएको वामदेव गौतम चाहिँ कस्तो? मदन भण्डारीले के भन्नुहुन्थ्यो अरे भने वामदेव गौतमलाई हौस्यायो भने कर्णालीमा फाल पनि हाल्छन्, यदि नजिक राखियो भने पार्टी नै फुटाल्छन्, टाढा राखियो भने पनि पार्टी नै भङ्ग पारिदिन्छन् अथवा समस्यामा ल्याइराख्छन्। त्यसकारणले नभई पनि नहुने, अब माया बैगुनी भने जस्तो खालका छन् भन्ने खालको अभिव्यक्ति दिनुहुन्थ्यो भन्ने कहीँ कतै लेखिएको छ। तपाईँले त नजिकबाट चिन्नुभएको खास वामदेव गौतम चाहिँ कस्तो चरित्रका
होइन। अनि मैले अहिले भने उहाँको एउटा ठुलो कमजोरी, पहिलो त एउटा सैद्धान्तिक रूपले उनी गलत सोचमा छन्, एक व्याख्या नगरौँ त्यही जब जब हो। दोस्रो उनी अभिष्ट उनको चाहिँ गलत छ, जसरी पनि प्रधानमन्त्री हौँ भन्ने। वास्तवमा कम्युनिस्टको अभिष्ट भनेको समाज परिवर्तन, देशका जनताको दुर्दशाको परिवर्तन, देशको पराधीनताबाट देशलाई उठाउने काम आदि कुरालाई प्राथमिकता लिने र यो लिने क्रममा कहिले सरकारमा पुगेर कहिले आन्दोलनकारी भएर सहयोग गर्नु, यसको सेवा गरिन्छ होइन। यो नभएर उनले त्यो अभिष्ट लिने त्यो कुरा सिद्धान्तमा गलत रहे, त्यसमा गलत रहे। अब उनको चाहिँ भनौँ न जुन ढुङ्ग्रो जस्तो प्रवृत्ति पनि उनको निम्ति बाधकै छ होइन। अब उहाँ केपी ओलीले त्यो भन्ने बित्तिकै ढुङ्ग्रो जस्तो चाहिँ माइक फुँदो लाएर किन भन्नु पर्यो? पार्टीमा आफ्नो साथीहरूसँग छलफल गरेर सबैको राय सल्लाह लिएर अनि के हुने नहुने सब विचार गरेर गएको भए त सायद यस्तो हुने थिएन होला नि त। अब उनको त ढुङ्ग्रो प्रवृत्ति पनि, यी तिनवटा कुराहरू उनका कमजोरी छन्।
हो?
अब मेरो एउटै मात्रै के हो भने अब उहाँले समीक्षा गर्नुपर्छ, आत्मसमीक्षा गर्नुपर्छ। उहाँले सिद्धान्तमा के गल्ती गरेँ, नीतिमा के गल्ती गरेँ, मेरो स्वभाव कस्तो छ होइन, मेरो अहिलेको अभिष्ट कस्तो छ, म वास्तवमा मैले कम्युनिस्ट जतिसुकै भने पनि हुँ कि होइन। हुन त उनले अब हिजै पनि एउटा कार्यक्रममा सँगै थियौँ, उनले अब अबको दुनियाँमा काहीँ कम्युनिस्टको समाजवाद आउँछ र अब सर्वहारा वर्गको राज्य हुन्छ र भन्ने जस्ता कुरा त से गरे प्रश्न हुन्छ।
भनेको त्यो सम्भावना छैन भन्नेमा उहाँ प्रष्ट हुनुभयो।
अब त्यस्तो हो भने त अब उनलाई बचाउन अब तिनै पशुपतिनाथले गरे भने मात्रै, अरूले त बचाउन सक्दैनन् होइन।
म एउटा विषय चाहिँ महासचिवज्यू, जस्तो यो समाजको परिवर्तनशील चरित्रले हो अथवा के हो, हिजो जुन शक्ति अथवा जे विरुद्ध सामन्ती शक्तिहरू विरुद्ध जुन हिसाबले क्रान्तिकारी विचारधारा युवा अवस्थामा क्रिएट हुन्छ, त्यो प्रकारान्तरमा चाहिँ जब अलि पछाडि हुँदै जान्छ त्यो विचारधाराबाट चाहिँ विमुख हुन्छ। आजको दिनमा हेर्ने हो भने पनि हिजो यो जस्तो नेपाल जस्तो देशमा, अरू देशमा परेन, यहाँले हिजो जे विचारधारा राखेर जुन खालको आन्दोलन नेपाली समाजलाई पुर्याउँदै आउनुभयो, अब चाहिँ होइन रहेछ। इभन यही राज संस्थाको विषयमा पनि, इभन यो अहिले सरकार सञ्चालनको विषयमा पनि, यो बाह्य हस्तक्षेपका विषयमा पनि यहाँको एक खालको दृष्टिकोण छ। भीम रावल मातृभूमिलाई जागरण गराउँछु अब म भनेर हिँडिराखेको परिस्थिति पनि छ। अब वामदेव गौतम त्यो खालको धारणा राखिरहेका छन्, त्यो किन हुन्छ?
अनि यसो पहिलो कुरा त के भने मैले बुझुन्जेल भन्नु नि मार्क्सवादी सिद्धान्त गलत छैन भने हरेक मुलुकको स्थिति अनुसार अवस्था अनुसार मार्क्सवादलाई बुझ्ने र लागू गर्ने काम गर्नुपर्छ। जुन मुलुकमा का नेताहरूले कम्युनिस्ट पार्टीहरूले त्यस ढङ्गले मार्क्सवादलाई बुझे त्यहाँ मार्क्सवाद सफल भयो, जस्तो चिनमा भयो, अब जस्तो भियतनाममा भयो, अब कोरियामा भयो अथवा क्युबामा भयो, उनीहरूले त्यसलाई प्रयोग गरिरहेकै छन् होइन। अब जहाँ चाहिँ अब मार्क्सवादलाई त्यो ढङ्गले देशको अवस्थाअनुसार चाहिँ त्यसलाई बुझिएन र त्यसको प्रयोग गरेन, त्यहाँ उनीहरूको नेतृत्वमा क्रान्ति पनि भएनन्, भएका पनि टुङ्गिए। जस्तो सोभियत सङ्घमा रुसको नेतृत्वमा, लेनिनको नेतृत्वमा अक्टोबर रिभोल्युसन भयो, समाजवाद त आयो, उहाँको 24मै निधन भयो, स्टालिनले थेगे पनि र दोस्रो विश्वयुद्धकोमा सोभियत जनताको मात्रै नभएर विश्व जनताकै फासिजम विरोधी लडाइँको एउटा राजनीतिक नेतृत्व पनि गरे। स्टालिन रहिन्जेल त एक ढङ्गले गयो, त्यो समाजवादी नै बन्यो। तर त्यसपछि आउने क्रुस्चोभ, ब्रेजनेभ लगायत अरू जो नेताहरू आए उनले मार्क्सवादको गलत व्याख्या ल्याए। यतापट्टि लामो व्याख्यामा नजाउँ, गलत ढङ्गले बुझे, गलत प्रयोग गरेर त्यो पहिलो सर्वहारा क्रान्ति भएको मुलुकको समाजवादी व्यवस्था चाहिँ 1991मा आएर गर्लाम गुर्लुम ढलो। त्यति मात्रै नभएर विभिन्न राज्यहरू मिलेर सोभियत सङ्घ बनेको थियो, ती सबै 16वटा राज्यमा टुक्रिएर गए, जसमध्ये रुस अहिले सबभन्दा ठुलो हो। अर्को रुसपछिको ठुलो युक्रेन हो, जोसँग अहिले लडाइँ चलिरहेको 2 वर्ष बितिसकेको छ, होइन, बितिरहेको छ, यो फरवरीमा पुग्छ 2 वर्ष। भने यस्तो स्थिति भयो भने यो चाहिँ के भने परिस्थिति अनुसार सिद्धान्तको लाई प्रयोग गर्न नसक्नु, सिद्धान्तमा हुने विकासलाई अवज्ञा गर्नुले पनि यस्तो हुन सक्छ, हुन गएको हो, होइन। त्यस कारण परिस्थिति अनुसार मार्क्सवादीहरूले पनि मार्क्सवादको मूल दृष्टिकोणको अनुसार चिन्तन सिद्धान्त बनाउनुपर्छ, होइन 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 यसो छ।
त्यो परिस्थिति कि स्वार्थ, नेताहरूको स्वार्थको कारणले त हुँदैन।
त्यो अनुसार चाहिँ नहुँदा के हुन्छ, परिस्थिति अनुसार देशको वस्तुस्थिति, देशको विशेषता अनुसार, क्षेत्रको विश्व जसको बिचमा हामी छौँ, यिनीहरूको अवस्था अनुसार मार्क्सवादलाई सही ढङ्गले बुझेर जनताको पक्षमा त्यसको व्याख्या गर्ने एउटा कुरा हो। त्यो भएन भने त स्वार्थकै कुरा नै भयो, त्यो भएन भने त पुँजीवादी कुरामा गइयो। पुँजीवादी कुराले त व्यक्तिवादलाई अगाडि बढाउँछ, व्यक्तिगत स्वार्थलाई बढाउँछ, त्यो सत्ता स्वार्थ हुनसक्छ, धन स्वार्थ हुनसक्छ, सुविधा स्वार्थ हुनसक्ला। त्यही कारण त्यो नभएपछि त त्यही नै हुने हो, होइन। तपाईँले भनेको ठिकै छ, मार्क्सवादी कुराबाट च्युत भयो भने त्यो व्यक्तिवादी पुँजीवादी हुँदै यी नाना किसिमका गैर मार्क्सवादी स्वार्थहरूमा त्यो फस्छ र त्यो आफू असफल हुन्छ, पार्टी असफल बनाउँछ, सिद्धान्तलाई असफल देखाउँछ र देशलाई पनि असफल बनाउने दिशातर्फ लैजान्छ। किन अहिले के भयो भने वामदेवजीले अब भन्नु त्यो देशमा पनि जस्तो मैले एउटा भनौँ, यसको विपरीत परिवर्तन सकारात्मक हुन्छ। जस्तो तपाईँ बीपी कोइरालाको उदाहरण लिनु, 2003 सालमा बीपी कोइरालाले कलकत्ताको एउटा खालसा कलेजमा राष्ट्रिय काङ्ग्रेसको उद्घाटन गरे। त्यो उद्घाटनमा उनले दिएको सम्भाषणमा उनले के भनेको छ भने, वस्तुत नेपाल एउटा स्वतन्त्र देश नै होइन, यो भारतकै अभिन्न अङ्ग हो, तर यहाँ राजा महाराजाको स्वार्थले गर्दा यो अलग देश देखिएको मात्रै हो भनेर भाषण गरे। यो भाषण चाहिँ मैले यो नभएको कुरा गरेको होइन, बीपीका अभिलेखहरू भन्ने एउटा किताब सङ्ग्रह प्रदीप गिरीजी र यही गगन थापाहरूले सम्पादन गरेर निकालेको, 8-10 वर्ष अगाडि निकालेको, तपाईँ रत्न पुस्तक भण्डारमा किन्न पाउनुहुन्छ। त्यो किनेर बीपीका ती लेखहरू, अभिलेखहरू भन्ने किताब अघि भनेका व्यक्तिहरूको सम्पादनमा निकालेकोलाई पढ्नुहोस्। त्यसको म त्यो 2003 सालमा बीपीले बोलेकोमा अहिले त्यो पनि छापेको रहेछ, त्यसमा मैले हेरेँ, त्यहाँ यो कुरा नै लेखेको छ। यस्तो गलत कुरा गर्ने बीपी अब देशका उथल पुथल, देशको राजनीतिमा लड्दै सत्तामा पुग्दै खस्कँदै अनि सत्ताको राजनीति पनि बुझ्दै जाने क्रममा त्यति सालमा आउँदा के भन्न पुग्नुभयो भने अहिले नेपालको स्वतन्त्रता जोखिममा छ। त्यस कारण देशको स्वतन्त्रता जोखिम भन्नाले उनीहरूले इन्डो सोभियत रिलेसन जुन 20 वर्ष सन्धि भएको थियो, जुन सन्धिको बलले इन्दिरा गान्धीले बङ्गलादेश बनाइन्, जुन सन्धिको पाकिस्तानलाई टुक्र्याइन् र बङ्गलादेश बनाइन्, जुन सन्धिको बलमा 1975 मा बङ्गलादेश के अरे सिक्किमलाई भारतमा विलय गरिन्, त्यो कोणबाट नेपालको स्वतन्त्रता खतरामा छ। त्यही कारण हरेक नेपालीको कर्तव्य हो आफ्नो देशको स्वतन्त्रताको निम्ति कफन बाँधेर लड्न जरुरी तयार रहनुपर्छ भन्ने बुझ्ने बजाय त यो 3 सालको बीपी र 33 सालको बीपीमा 180 डिग्री विपरीत छ। त यो पोजिटिभ परिवर्तन हो। यसले बीपीलाई त्यसबेला उनी चाहिँ होइन नेपालको अस्तित्वलाई नमान्ने, नेपाललाई भारतमा मिलाउने विचारका पक्षधर थिए। यो विचार घट्दै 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 गएर 33 सालमा 30 वर्षपछि आएर उनी नेपाल स्वतन्त्र मुलुक हो, यसलाई चाहिँ इन्डो सोभियत गठबन्धनले सिक्किम बङ्गलादेश बनाउने खतरा छ, त्यो खतराबाट देशलाई बचाउँ, सारा नेपालीहरू उठौँ, मेलमिलाप बनेर राजासँग पनि मिलेर सबै देशभक्तहरू मिलेर देश बचाउँ भन्ने ठाउँमा आयो नि। यस्तो पनि परिवर्तन हुन्छ, यो सकारात्मक परिवर्तन हो होइन। यस्ता सकारात्मक परिवर्तन हुन्छन्। अब मार्क्सवादमै पनि नेपालमा मदन भण्डारीले नकारात्मक परिवर्तन ल्याए। अब अरू त्यसपछि ती सबै मान्छेहरू त्यो नकारात्मक बाटोमा हिँडेर अहिले त्यो नकारात्मक परिवर्तनले गर्दा यो चुनाव नै सबै थोक हो भन्ने नेपाल नेकपा एमालेमा स्थापित भयो। त्यही कारण चुनाव जित्नको लागि जे कुकर्म गरे पनि हुन्छ भन्ने एमाले जन्म आयो। त्यही कारण अहिले सत्तामा पुगेका साना ठुला सत्तामा पुग्ने एमालेका मोर देन 90% मान्छेले कमिसन खान्छन्, पैसा खान्छन्, घुस खान्छन्, कोही फरकै छैन। सहकारीमा अपचलन गर्ने पनि अधिकांश उनीहरू नै छन्। हेर्नुहोस्, त्यसमा राजनीतिलाई भ्रष्ट बनाउने सिद्धान्त भनेको जबज। कम्युनिस्टले मदन भण्डारीको नेतृत्वमा जुन जबज ल्याए, त्यो जबजले यस्तै गर्थ्यो। किनभने जबज आएपछि अब उनीहरू आफूलाई कम्युनिस्ट भन्ने पुरानो नैतिकता पनि मान्ने भएनन्, अब उनीहरू आफूलाई जबजपन्थी बन्ने भए, उनीहरू मार्क्सवादी कुरो पनि मान्ने भएनन्, होइन। अब पुँजीवादी भएर चाहिँ अरूले पुँजीवादी भनेर सबैले बुझिसकेका छैनन्, पुँजीवादको पनि नैतिकता उनीहरूले मान्दैन। यो त फोक्का फाल भए, जे लुटे पनि भयो, जे अत्यधिक व्यभिचार गरे पनि भयो, जति बलात्कार गरे पनि, जति बेइमानी गरे पनि भयो, जति ढाँटे पनि भयो, यसको त कुनै सिमाना छैन यसो एमालेमा।
हो। अब यो खालको परिस्थिति बीच बीपीमा आएको परिवर्तन अनि यामा आएको जुन खालको सोच भन्नुभयो ती तमाम हेर्दाखेरि चाहिँ यो देशका लागि उपयुक्त भनेको अब राज संस्था सहितको प्रजातान्त्रिक पद्धति त्यही हो।
त्यही कारण यो गलत परिवर्तन हो। त्यही कारण अहिले भने होइन, मैले अब मैले भने मेरो होइन होइन अनि यसो अनि यसो छ अनि अहिले के भने होइन, हामीले पनि जस्तो भनौँ, हाम्रा अग्रजहरूले धेरै कुरा राम्रो गरे पनि दुई तिनवटा कुराहरू हाम्रो अग्रज भनेर मैले पुष्पलाल, मनमोहन, शम्भुरामलाई भन्छु। उहाँहरूले देश अर्धपुरुषी अर्धसामन्ती भनेर ठिक भने, यसको क्रान्ति राष्ट्रिय जनवादी हो समाजवादी होइन ठिक कुरा भने, यसमा यसको लक्ष्य भनेको हामीले जनगणतन्त्र एक दिन कायम गर्नुपर्छ र अगाडि जान्छ यो भने, तत्कालीन डेमोक्रेटिक राइटको प्राप्तिको निम्ति अरू पुँजीवादी शक्तिसँग मिलेर पनि आन्दोलन गर्नुपर्छ भने विशेष गरी पिएलले यी ठिकै कुरा भने। तर हाम्रा अग्रजहरूले दुई तिनवटा कुरा गर्न सक्नु भएन छ। मैले भनेको नेपालको विशेषता, नेपाल अत्यन्त संवेदनशील भूराजनीतिक स्थिति भएको मुलुक हो भन्ने एउटा हामी भूपरिवेष्टित मुलुक, मूलत भारत वेष्टित मुलुक हौँ भन्ने, अर्को कुरो हाम्रोमा अप्ठ्यारो छिमेकी दक्षिणमा छ भन्ने नबुझ्ने गल्ती भयो। त वास्तवमा ती कुरा, ती विशेषताले हाम्रो क्रान्ति चाहिँ चटमग्नी पटमग बिहेवाला हुने थिएन, होइन। त्यहाँ रुसको जस्तो गरेर पनि क्रान्ति नहुने, अब चिनको जस्तो क्रान्ति गर्न पनि लामो समयसम्म लाल क्षेत्र कायम गरेर, कम्युनिस्टको लाल क्षेत्र आधार क्षेत्र कायम गरेर नेपालमा क्रान्ति हुन नसक्ने यो जियोपोलिटिक्सले बताउँछ, होइन। यो थिएन र हाम्रो क्रान्तिको बाटो मात्रा मात्रामा गर्दै हिन्द चिनका हिन्द पश्चिमा शक्तिहरूले त्यति नरुचाए पनि त्यसलाई रोक्नको निम्ति फौजै पठाउने र त्यसलाई रोक्नको निम्ति उनीहरूले बलै प्रयोग गर्ने तहको नभए पनि उनीहरूलाई मन नपरे पनि नेपाली जनतालाई मनपर्ने किसिमका मात्रात्मक परिवर्तन गर्दै गर्दै जाने र राष्ट्रिय रूपमा, क्षेत्रीय रूपमा, ग्लोबल्ली नेपालमा हुने आमूल परिवर्तनको निम्ति अनुकूल स्थिति बनेको अवस्थामा जनताको बलद्वारा, जनताको माध्यमद्वारा, जनआन्दोलन, जनसङ्घर्षद्वारा त्यसलाई प्राप्त गर्नु नेपाली क्रान्तिको बाटो रहेछ। यो कुरा हाम्रो विशेषता बुझ्नु भएन हाम्रो अग्रजहरूले, यो बाटो बुझ्नु भएन हाम्रो अग्रजहरूले। त्यसले गर्दा हाम्रोमा के आयो भने हाम्रोमा तातै खाउँ जली मरौँ जस्तो एउटा प्रवृत्ति भयो, होइन। हामीले चाहिँ अलिक बढी हाम्रो अधिक्रान्ति गर्ने अधीरता भयो, अधैर्यता भयो, तातै खाउँ जली मरौँ प्रवृत्ति। अर्को हामी बढी मनोगतवादी भयौँ, माने उग्रपन्थी वामपन्थी भयौँ। हामीले शत्रु चिनेनौँ, होइन, हामीलाई हाम्रो रोक्ने को को हुन् भन्ने कुरा हामीले चिनेनौँ। चौथो कुरा के भयो भने हामीले चाहिँ बाह्य शक्तिको सहयोगले साना ठुला परिवर्तन गर्न पनि बाह्य शक्तिको परिवर्तन सहयोग चाहिन्छ भन्ने हाम्रोमा यी गलत कुराहरू आए। यो सही बाटो मात्रा मात्रामा परिवर्तन गर्दै अनुकूल समयमा आमूल परिवर्तन गर्ने बाटो नहिँडेर अब 8 सालमै पिएलले विधानसभाबाट जनगणतन्त्र आउँछ भन्ने कुरा अगाडि सार्नुभयो। यो जुन गलत थियो, यो माओवादीले पछि भनौँ न 63 सालपछि माग गरे जस्तो, होइन, यस्तो यो गलत थियो। 28 सालमै हामी झापालीहरूले पञ्चायत ढल्दैछ, अब त जनगणतन्त्र आउँछ भने मलाई पनि लाग्यो, हामी पनि त्यही शिकार भयौँ। पछि 46 सालमा हामीले निर्दललाई हटाउन पञ्चायतको विरोध गर्दै थियौँ, हामी निर्दल हटाउ बदल ल्याऊ भन्दै थियौँ। केही कम्युनिस्टहरू थिए जो पछि माओवादी भए, निर्दल हटाउ जनगणतन्त्र ल्याऊ भनेर नारा लगाउँथे त्यस बेला। अनि त्यस बेला एउटा शक्तिले 46 सालमै मालेलाई तिमीहरूले राजा फाल्यो भने मात्रै बहुदल टिक्छ, त्यस कारण राजा फाल्ने भयो भने बन्दुक उठाउनुपर्छ, बन्दुक उठाउँछ भने हामी पुरा सहयोग गर्छौँ भनेर सलिम मिया अन्सारी मार्फत एउटा सूचना पठाए। जुन सूचनाको पक्ष त्यसको जिउँदो साँचीमा माधव नेपाल पनि हुन्, तपाईँ गएर सोध्नुहोस्। यद्यपि उनले त्यसलाई समर्थन गरे, अरूले हामीले विरोध गऱ्यौँ, होइन। यस्तो आयो, हामीले नमानेपछि, मालेले नमानेपछि खोज्दै उनीहरूलाई त्यस्तो गर्ने, राजालाई फाल्नको लागि बन्दुक उठाउन कोही छ कि भनेर खोज्दा बाबुराम र प्रचण्ड भेटी, उनीहरूलाई उनीहरूले प्रयोग गरे र उनीहरूको त कथित क्रान्तिकारिता अगाडि सार्न लगाएर त्यसमा उनीहरूले आफ्नो रणनीति नेपालबाट आफ्नो हित नगर्ने अथवा इन्डियन हितमा नजाने राज संस्थालाई असमयमै फालेर नेपालमा आफ्नो दलालहरूको राज ल्याएर नेपाललाई कन्ट्रोल गर्ने ढङ्गले उनीहरूले त्यो नीतिलाई अगाडि सार्न सकेन। यस्ता यस्ता किसिमका यो प्रवृत्ति आएकोले गर्दा अनि मैले अघि भने कि हामीले विशेषता बुझेनौँ, बाटो बुझेनौँ, हामीले शत्रु चिनेनौँ र हामीले चाहिँ सही ढङ्गले काम गरेर आँतिएर हामीले जब जब परिवर्तन गर्न खोज्यौँ, पिएलले 8 सालमै, हामीले 28 सालमै, 46 सालमा त्यस्तो, अनि त्यसपछि 52 सालमा माओवादीले, म तपाईँलाई एकदम 100% विश्वासको साथ भन्छु, मालेले जब एउटा विदेशी मुलुकको सहयोग लिएर राजाको विरुद्धमा हतियार उठाउने कुरालाई अस्वीकार गरेपछि, बिपीले त अस्वीकार गरेर त्यति सालमै आए, अब उनीहरूले फेरि उचाल्ने ठाउँ रहेन। बिपी आइसकेपछि उनीहरूले मालेलाई उचाल्न खोजे, मालेलाई हामीले 46 सालमा अस्वीकार गर्यौँ। त्यसपछि उनीहरूले खोज्दै जाँदा बाबुराम प्रचण्डलाई भेटे, उनीहरू मार्फत उनीहरूलाई भारतले त्यो विदेशले बन्दुक बोकाएर राजालाई फाल्ने आन्दोलन गराएको। यो क्रान्ति त बाहिर भन्ने कुरा मात्रै हो, यो उनीहरूकै आश्वासनमा तिमीहरूको सुरक्षा हामी गर्छौँ, हामी तिमीहरूलाई सहयोग गर्छौँ अनि हरेक हिसाबले तिमीहरूलाई साथ दिन्छौँ भनेर यिनीहरूलाई हामीलाई जनगणतन्त्र चाहिन्छ भने ल ठिक छ भन्ने नाउँमा उनीहरूलाई त्यो जनगणतन्त्रको नाउँमा एउटा वैकल्पिक शक्ति बनाउन विदेशीले सहयोग गरेकोले प्रचण्डहरू आएका हुन्। अनि त्यसको सहयोगले उनीहरू यति बाँधिएका छन् कि त्यसबाट नागेर उनीहरू आउन सक्दैनन्। र केपी ओली मदन भण्डारीहरूले एउटा पुँजीवादी सिद्धान्त जबज ल्याएर कम्युनिस्ट आन्दोलनलाई पुँजीवादी आन्दोलनमा परिणत गरेर एउटा भ्रष्ट पार्टीमा परिणत हुने जुन स्थिति ल्याए, अर्को ल्याए प्रचण्डले। उनीहरूले नेपालको एकीकरणदेखि नै नेपालप्रति शत्रुवत व्यवहार गर्ने भनौँ त्यस बेलाको इन्डो ब्रिटिस राज्य होइन, त्यसका गलत नीतिहरूलाई कायम राख्ने 47 पछिको भारतीय राज्यलाई को सहयोगमा नेपालमा क्रान्तिको नाटक ल्याएर उनले हाम्रो नेपालको राष्ट्रियतालाई कमजोर गर्ने, स्वतन्त्रता, सार्वभौमसत्ता, यसको पहिचानलाई कमजोर गर्ने बाटोले यी दुईटा नेताहरूले, मदन भण्डारी प्लस अहिले केपी ओलीले जुन बाटो हिँडिरहेका छन्, यो भनौँ न यो एउटा जनतालाई, वर्गीय जनतालाई छोड्ने बाटो र उनले चाहिँ राष्ट्र छोड्ने बाटो ल्याएर आज यो ठाउँमा आइपुगेको छ।
होइन महासचिव, समराइज गर्दै गर्दाखेरि चाहिँ माओवादीले लिएको बाटो नि छोटोमा कस्तो हो त आजको दिनमा?
माओवादीले लिएको बाटो भनौँ उत्पीडनकारी, उत्पीडक शक्तिको सहयोगमा नेपालमा क्रान्ति गर्ने बाटो हो, जसलाई उनीहरूले आत्मालोचना गरेका छैनन्। म भन्छु यदि प्रचण्डहरूले हिजो भुलचुकमा त्यस्तो गरेको हो भन्ने लाग्छ भने उनीहरूले 2052 सालमा जनगणतन्त्र ल्याउनको निम्ति उनीहरूले सशस्त्र आन्दोलनको कार्यनीति लिनु गलत थियो, यो कुरालाई उनीहरूले स्वीकार्नुपर्छ।
होइन त्यो त लिएको रहन्छ नि त, यहाँले प्रश्न पारिदिइहाल्नुभयो, लिन लगाइएको रहेछ नि त।
होइन हजुर, त्यस लगाइए पनि लिने त लिए नि त, बोकाएपछि पनि बोको भनेपछि त बोक्न बोक्यो, उनीहरूले बोके, यो गलत थियो भन्नुपर्छ। उनीहरूले जुन ढङ्गले 52 सालमा सुरु गरेर 53 सालमा आफ्नो अड्डा इन्डियामा सारे, हामीले त्यो गरेर झन् हामी अर्का विदेशीको पन्जामा पुग्ने काम गऱ्यौँ भनेर ठान्नुपर्छ। उनीहरूले आन्दोलनको क्रममा सबै धेरै आन्दोलन चाहिँ नेपाली नेपाल
अनि त्यो सुरुङ युद्ध अनि डाइरेक्ट दिल्लीसँग वार्ता भनेर जे खालका आन्दोलन र जे खालका ती भाषणबाजी गरे नि, त्यो चाहिँ त्यसो भए देखावटी दाँत थियो।
अनि देखावटीको कुरा हो नि। अब उनले त कहिले कहिले त के हुन्छन्, अब केटाकेटीले रुवाबासी गरेर पनि आमालाई छातीमा पनि मुड्की हान्छन् नि त, त्यस्तै हो के, त्यो सब त नक्कली नारा हो।
ए त्यसो भए विस्तारवादको नारा
उनीहरूले उनीहरूको सहयोगले कथित क्रान्तिको कुरा गरे र उनीहरू त्यसका ऋणी भएका छन्। त्यो गर्दा उनीहरूबाट माओवादीबाट धेरै गलत काम अन्तर्राष्ट्रिय कानुन विपरीत पनि भएका होलान्, त्यो उनीहरूलाई पनि थाहा होला, अनि त्यो एक्सपोज गरिदिन्छ कि भन्ने डर पनि होला होइन। त्यस कारणले गर्दा उनीहरूले जस्तो भन्यो भर्खरै पनि भन्यो नि, अब नेपालमा अब केपी ओलीसँगको विरोध थियो त्यो कुरो म पनि बुझ्छु, तर नेपालको प्रधानमन्त्री चिन गइरहेको बेलामा यो केपी ओलीले चिन कार्ड चाइना कार्ड खेल्यो भन्न मिल्छ? हिजो प्रधानमन्त्री भइसकेको मान्छेलाई उसले त त्यो पनि इन्डियन अखबारमा उनले अन्तर्वार्ता दिए, मतलब हामी तिमीहरूका दलाल हौँ, म चाहिँ तिमीहरूको निम्ति एउटा कम्फर्टेबल सरकार बनाउँछु, यता कम्युनिस्टको जतिसुकै म ढिँडो लगाए पनि म महाकालेश्वरमा जाँदा चाहिँ म धरो फेरेर जान्छु, म जनै समातेर आचमन गर्छु भनेर भनेको नै हो त्यो होइन। यी सब उनका दोधारेको दुईमुखे कुराहरू हुन्, यसमा कुनै पत्यार लाग्दो कुरा छैन। उनीहरूले केपी ओलीले अथवा मदन भण्डारीले जब ल्याएर कम्युनिस्ट आन्दोलनलाई पुँजीवादीकरण गरेर अहिले भ्रष्ट पार्टी बनाए, मैले व्याख्या गरिसकेँ। यिनले उत्पीडनकारी शक्तिको सहयोगमा नेपाल जस्तो उत्पीडित मुलुकको राजालाई हटाउने जुन काम सुरु गरे र पछि सिधै राजा हटाउन नसके पनि राजालाई नागरिक राजा राख्ने सम्झौता गरेर गएपछि पनि नेपालको राजा ज्ञानेन्द्रले नेपाललाई भुटानको स्थितिमा राख्नु हुँदैन भन्दा यो राजालाई पनि जे गरे पनि मान्दो रहन्छ, यो अधिकार खोसे पनि मान्दो रहन्छ, यसलाई हटाउनुपर्छ भन्ने आएपछि त्यो हटाउने ठाउँमा 65 सालमा राज संस्थालाई नेपालबाट हटाइयो। नेपाली जनताको विरोध राज संस्थाप्रति पनि थियो र तर त्यो विरोध 65 सालमै विदेशीको बलमा फ्याँक्ने विरोध थिएन। विरोध विदेशीहरूको रणनीतिक योजनामा माओवादी चाहिँ अगाडि सरेर अरू दलहरूलाई पनि गोर्याएर लगेर राजा फालेका हुन् र अहिले उनीहरू त्यही त्यो जुन काम गरे ती विदेशी सहयोगको सहयोगमा जे जति यहाँ गलत आलोच्य परिवर्तनहरू नेपालमा भएको छ त्यसको विरोधमा नेपाली जनताले यो गणतन्त्रले पनि हामीलाई केही दिएन, यो संहिताले दिएन, यो धर्मनिरपेक्षताले दिएन, यो विदेश नीति बिगार्यो, हाम्रो चाहिँ हामीलाई परतन्त्र परामुखी बनायो भनेर चाहिँ बोलिरहेका छन् नि त। यस्ता यस्ता काम गराउने प्रचण्डहरू यी सबै प्रचण्डको काम भयो। यो यतापट्टि यिनले वर्गघाती काम गरे, यिनीहरूको प्रवृत्तिले गर्दा कम्युनिस्ट आन्दोलन अलि छतविच्छेद भएको छ। यसबाट उठ्ने हो भने उनीहरूले यी गल्तीलाई सच्याएर आउँछन् भने एउटा कुरा हो। गल्ती सच्याएर त अब पल्लै फाल्न पुगेका रत्नाकार डाकु पनि वाल्मीकि भएर आए होइन, बुद्धकोमा पनि मार्न जाने शिष्य भएर आए।
होइन? अनि अब वामदेव चाहिँ के त्यसो भए फेरि पुरानै घर यहीँ तपाईँकै पार्टीभित्र आयो भने, भीम रावल आयो भने समेटेर जाने सम्भावना हुन्छ?
होइन, अहिले त मैले के भनेको छु भने ल भीम रावलले जब जब बोकुन् कि अथवा मार्क्सवाद बोकुन् अथवा वामदेवले जब जब बोके कि मार्क्सवाद बोक्छन्, उनीहरू हामीसँग एउटा मोर्चा, देशभक्तहरूको मोर्चा बनाउनुपर्छ। अहिले देशलाई जोगाउन अब यी ठुला दलले देशलाई डुबाए। यी ठुला दल भनेको यी ठुला संसदवादी दलहरू काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, एस र अरू कतिपय क्षेत्रीयवादी, यिनीहरूकै कारणले देश डुबेको। 46 सालदेखि नेपालमा जुन राष्ट्रियतामा जो प्रतिगमन भयो, देशमा जो प्रतिगमन भयो, यो यिनीहरूले गरेका हुन् होइन। अब यिनीहरूले नै सच्याउने त ठाउँ छैन। अब देशलाई सच्याउनु भनेदेखि देशभक्तहरू कोही कम्युनिस्ट होलान्, कोही कम्युनिस्ट नभएका परिवर्तनवादी वामपन्थी होलान्, कोही प्रजातन्त्रवादी होलान्, कोही राष्ट्रवादी होलान्, कोही स्वतन्त्र होलान्। यस्ता विभिन्न मतका मत बोक्ने तर देशलाई बचाउने देशभक्तहरू पनि छन्। र देशलाई बचाउने 15-20 वटा एजेन्डाहरूमा यदि अब कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी आउँछ भने जबजवादी किन आउन सक्दैन? अब त्यो चाहिँ के भने यो राष्ट्रलाई घात गर्ने चाहिँ आउन सक्दैन, राष्ट्रलाई घात नगर्ने विभिन्न मत बोक्ने मान्छे त्यसमा आउन सक्छन्।
होइन?
अब
अरू पार्टीले स्थान नदिए पनि मालेले स्थान दिन्छ उहाँहरूलाई।
होइन, हामी चाहिँ जस्तो भनौँ उहाँसँग यदि आउनुहुन्छ, उहाँले जबज नछोडे, वामदेवले नछोडे पनि, भीम रावलले जबज नछोडे पनि त्यो उहाँहरूको मान्यता हो, त्यसमा हाम्रो वैचारिक बहस छलफल रहँदै रहला। तर के भने देश बचाउने एजेन्डा, साझा एजेन्डामा सहमत भएर भीम रावल आउँछन् भने, वामदेव आउँछन् भने हामी पनि संलग्न हुने, हाम्रो मात्रै त्यो होइन। हामीले त भन्ने अघि नै भने नि, पाँचै खालेमा चाहिँ कम्युनिस्ट, वामपन्थी, प्रजातन्त्रवादी, राष्ट्रवादी, स्वतन्त्र र अब हामीसँग राइभल रहेको सिद्धान्त बोक्ने जबजलाई मान्ने जबज पक्षधरहरू पनि देश बचाउने चिजमा आउँछन् भने त्यसमा हामी सहकार्य गर्छौँ।
जस उनीहरू आयो भने लिन तयार छ माले।
अब उनीहरू
अनि पदको कुरा छ नि त, अब पद बिना त बाँच्नै नसक्ने रहेछ नि त उनीहरू।
सुन्नुहोस् न, उनीहरू चाहिँ एउटा त्यो हामी एउटा भीम रावलले अहिले मातृभूमि जागरण अभियान चलाए जस्तै हामीले देश बचाउने देशभक्तिपूर्ण आन्दोलन चलाएका छौँ। छलफल गरौँ, साझा एजेन्डा बनाउँ, सहकार्य गरौँ। त्यसमा अब उहाँहरूले त्यसको नेतृत्व गर्नुहुन्छ भने मेरो त के टाउको दुखाइ, म खुसी खुसी उहाँहरू नेता बन्नुहोस्, म उहाँहरूलाई साथ दिन तयार हुन्छु, मलाई त्यस्तो कुनै छैन। मुख्य समस्या के भने देश अहिले डुबिसक्यो, आन्तरिक रूपमा एकदम असफलतातर्फ गइरहेको छ। यसको सिस्टम फेल, यसको अर्थतन्त्र फेल भयो, यसको राजनीतिक व्यवस्था फेल भयो, सामाजिक व्यवस्था फेल भयो, नैतिकता फेल भयो, हरेक हिसाबले नेपाल चाहिँ फेल भइरहेको छ र बाह्य शक्ति यति हाबी आएको छन्।
कहाँ उहाँ हामी सरकारमा आए पछाडि स्थिरताको जग खनाइएको छ, अब राम्रो हुन्छ अहिले सरकारमा भएकाहरू भनिरहेको।
ए वाह्य यो यिनीहरू चाहिँ के भने यो भन्नु चिहानमा गएर चिहानमाथि चाहिँ 10-20 चप्परी माटो हालेर म स्वर्गमा पुगेँ भने जस्तो कुरा हो। त्यो चाहिँ मेरो उचाइ बढो भने जस्तो कुरा हो, होइन? त्यो त्यस्तै हो, यो वाहियात कुरा हो। यिनीहरूको सिद्धान्तले देशलाई जोगाउनै सक्दैन, यिनीहरूका नीति र मान्यताले जोगाउनै सक्दैन। त्यस कारण अहिले म भन्छु हामीले त्यस्तो अहिले यो यी ठुला संसदवादी दलले देशलाई डुबाए, आन्तरिक रूपमा रसातलमा पुर्याउँदैछन्, बाह्य हस्तक्षेपले बढेको छ। यो चक्रव्यूहबाट देशलाई उद्धार गर्ने, रेस्क्यु गर्ने अहिलेको आवश्यकता, यो रेस्क्यु गर्ने एजेन्डा बनाऊ, वामदेवजी, भीम रावलजी बनाऊ, साझा कार्यक्रम बनाऊ, त्यसमा तपाईँहरू अगुवा बन्नुहोस्, म पछुवा बनेर लागौँ र देश जोगाउने काममा अगाडि जाउँ। तपाईँको सिद्धान्त छलफल हुँदै गर्ला, तपाईँको सिद्धान्त पनि छलफल हुँदै गर्ला, तर के भने हामी सत्तालोभी नहौँ, हामी देशभक्त बनौँ, देशलाई जोगाउने, देशलाई उठाउने गरौँ। अब जे गरे पनि मैले नै सत्ता पाउनुपर्छ र मैले चाहेकै निरङ्कुश ढङ्गले केपी ओलीले जस्तो काम गर्न पाउनुपर्छ भन्ने कुरा छोडिदिनुहोस्। सल्लाहले काम गरौँ, देश बचाउने काम गरौँ, राष्ट्रको र जनताको र राष्ट्रको शिर उच्च राख्ने काम गरौँ। म एउटा सेवक भएर, म सदस्य भएर उहाँहरूसँग सहकार्य गर्न तयार छु।
महासचिवज्यू, अब जाँदा जाँदै एउटा सरकारसँग सम्बन्धित एउटा प्रतिक्रिया लिइहाल्छु। अहिले यो दुई तिहाईको सरकार, दुईटा ठुला दल मिलेर बनाएका छन्, स्पष्ट बहुमत छ, आनन्दले सबै काम गर्न सक्छन्, तैपनि कहिले अध्यादेशतिर दौडिनु परेको छ, त्यति मात्रले पुगेन, सरकार कहाँ ढल्छ ढल्दैन, यी खालका प्रष्टीकरण स्वयं प्रधानमन्त्रीबाट दिइराख्नु परेको छ। के भइरहेको छ?
एउटा कुरा के भने, हुन त के भने कहिले कहिले मान्छे रुखमा चढ्दा कमजोर हाँगामा टेकेर भाँचिन्छ कि भन्ने डरले बलियो हाँगा समाउन सक्छ, होइन? अब कहिले कहिले कमजोर हाँगा बलियो हाँगामा टेकेर कमजोर हाँगा समाउन सक्छ। नेपालमा के छ भने नेपाली जनताको मत पाएर सङ्ख्यामा बहुमत भएर यिनीहरू आए जस्ता देखिए पनि यिनीहरू उभिने हाँगो भनेको विदेशीहरू हुन्। विदेशी शक्तिको बढमा यिनीहरू टिक्ने हुन् र विदेशीहरूले अहिले दुइटैलाई पत्याउँदैनन्। केपी ओलीलाई पनि उनले केही केही राम्रो काम हिजो चुचे नक्सा, अब उनले नचाहेर पनि चुचे नक्सा छाप्ने स्थिति आयो। त्यो केपी ओलीको मनसायले इच्छाले छापेको हुँदै होइन, म व्याख्या गरिनँ, यो मलाई राम्ररी थाहा छ। उनी एउटा उनले चाहेका थिएनन्, जनताको दबाव आयो। दोस्रो उनले चाहेका थिएनन्, पार्टीभित्रको खेल भयो, पार्टीभित्रको माधव प्रचण्डले खेल गरे र उनले त्यो छाप्नै पर्ने स्थिति आयो। पछि उनले जब देखे अब त्यसमा त्यो छापेको कुरामा मैले सबै स्वामित्व आफूले लिँदा आफूलाई फाइदा हुन्छ भन्ने देखेपछि उनले के भन्यो भनेदेखि भनौँ न, काम्लोमा सातु नमुछ्नु, मुछेपछि नघिनाउनु भने जस्तै नगर्नु पर्थ्यो, गरिहालेँ, अब यो मेरै हो भनेर यी माधव प्रचण्डको केही भूमिका छैन, मैले नै गरेको भन्ने ठाउँमा उनी पुगे, होइन? अब एउटा तैपनि यो जसरी पुगेका भए पनि यो राम्रो काम हो नेपालको निम्ति, किनभने हाम्रो सुगौली सन्धिबाट आएको लिम्पियाधुराबाट निस्किएको काली नदीको भन्नु पूर्वपट्टि भारत, पश्चिमपट्टि नेपाल, होइन? यो हाम्रो सिमाना हो, होइन? त यो सिमानालाई यिनीहरूले उल्लङ्घन गरे र महाकाली सन्धि, एकीकृत महाकाली सन्धिदेखि नै चुक्दै आयो, एमाले नै चुकायो, होइन? अब त्यो तैपनि उनले त्यो गरे। अब अहिले उनीहरूले नचाहिकन पनि इन्डिया र अमेरिकाले नचाहेको बीआरआई फ्रेमवर्क सम्बन्धी एउटा सम्झौता चिनसँग हुन सक्यो। पहिले यहाँ इन्डिया छौँ भन्ने यो गलत मन्त्र सिकाएका थिए, तर चिनमा गएर त्यहाँ बहस सफल हुँदा एउटा बिचको बाटो आएर, होइन, टेक्निकल असिस्टेन्ट एन्ड एड फाइनेन्सिङको आधारमा चाहिँ यो बीआरआईको एउटा फ्रेमवर्कमा सही भयो, नेपालले नै बनाएको फ्रेमवर्कमा सही भयो। त्यसले चाहिँ सहुलियत ऋण र ग्रान्ट दुइटै कुरा त्यहाँ उल्लेख गरेको छ, होइन? त यो गरेको हुनाले यी एमालेसँग त अब भर छैन, काङ्ग्रेसमाथि बढी भर गरेका थिए उनीहरूले, यस्तो किसिमको बीआरआईको सम्झौता हुँदैन भन्ने गरेको थियो। तर त्यो सम्झौता भएपछि अब यी दुइटै काम लाग्न नलाग्ने रहेछन्, भर पर्न नसकिने रहेछ भनेर अहिले यिनीहरू दुवै चाहिँ इन्डो पश्चिमाहरूको गुडबुकमा छैनन्। त्यसकारण उनीहरू चाहिँ यिनीहरूलाई भत्काउन लागिरहेको हुनाले र नेपालका सरकारहरू चाहिँ नेपाली जनताको आडमा बने जस्तो देखिए पनि यी विदेशी शक्तिहरूको चलखेलमा यिनीहरू टिकेका हुन्छन्, हेर्नुहोस्। त्यही कारण विदेशी शक्तिहरू, खास गरी हिन्दू पश्चिमा शक्तिहरू यी दुइटैको विरोधमा छन् अहिले, किनभने यिनीहरूले दुइटैको इच्छालाई पूर्ति गरेनन्, उनीहरूले चाहेभन्दा भिन्न कुरा गर्न पुगे। अब श्रीमती देउवाले त इन्डियामा गएर भने के गर्नु, हामी विवश भयौँ, बाध्य भयौँ, हामीले गर्नै पर्यो भनेर त्यहीँ गिडगिडाइन पुगिनु हुने, होइन? त यस्तो भए पनि उनीहरूले तैँले नगर्नुपर्ने काम गरिस्, तँलाई हाम्रो विश्वास छैन भन्नेका छन्। त्यसकारण उनीहरूले यहाँ के खेल खेलेर काङ्ग्रेसलाई फुटाएर हुन्छ कि अरू दललाई फुटाएर हुन्छ कि केही न केही गरेर उनीहरूले यो यसलाई यसको स्वाभाविक यसको अवसान, स्वाभाविक मृत्यु हुने ठाउँमा यो सरकार जान सक्दैन भन्ने उनीहरूका गतिविधिले सूचना दिइरहेको हुनाले अब सरकार फुट्छ भन्ने हल्ला हुने बित्तिकै यी शक्तिहरूको कुरा आयो भनेर केपी ओलीले होइन फुट्दैन ठिक छ भन्नुपर्छ र वास्तवमा उनीहरू चाहिँ त्यहाँभित्र खेलबाड भइरहेको छ र बाह्य शक्तिहरूले समय लगाएर यिनीहरूलाई गिराउन खोजेका छन् र अब यिनीहरू चाहिँ त्यस्तो अभेद्य छैनन् र त्यो यिनीहरू असमयमै यो सरकार गिर्छ गिर्दैन भनेर पनि भन्न सकिँदैन।
हस् महासचिवज्यू, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
बहुत धन्यवाद।